आउँछ आउँछ अझै जजलको, आउँछ अझै जजलको।
नो ल्याङ ल्याङ लेखेछ अनि कहाँबाट बोल्छन् भने क्या। यस्तो यस्तो मान्छे
के भयो दाइ, के भयो?
क्या, यस्तो मान्छेलाई गीत सुनाएर। अनि ल्याङ ल्याङ गर्नु पर्यो, ल्याङ ल्याङ बेसी गरौँ भन्नुपर्ने यहाँ गीत सित बजाएर। होइन, अब त्यो गीत सुनेर त के गर्ने त, अब गीत सुनेर यत्तिकै बस्ने होइन।
उम्,
उहाँ चाइनाले अब एउटा युद्ध सक्यो, अर्को युद्ध सुरु होला जस्तो भइसक्यो। विदेशमा खालि एक गीत सित लाए नेप्से
उम्,
बोल्ने मान्छे नभएर घुमो घुमो दादा, बोल्ने
खस्यो,
अँ,
मान्छे नभएर यस्तो गरेको।
मान्छेमा के के भइसक्यो विश्वभरि, नेपालमा खालि ल्याङ ल्याङ भनेछन् के भनेछन्।
त्यही हो। के भयो दाइ, के भयो? नयाँ कुरो फेरि के भयो?
6 करोडको विश्वकप ट्रफी रे भयो नि। अनि अब चाइनाले पुरै ल गीत सुन्ने रे, गीत सुन्नु ल, सुन्नु सुन्नु सेरम सर बजाउनुहोस्,
गीत गीत सुनिँदैछ सुनिँदैछ, भन्नु न, भन्नु न।
सुन्नु सुन्नु।
होइन, घुमन्ते दाईको गीत सुनिरहेको।
6 करोडको ट्रफीमा के भयो?
चाइनाले वर्ल्ड कपको ट्रफीको दाम 6 करोड रे के, 6 करोडको नेपालीको
को?
6 करोडको विश्वकप ट्रफी। अनि यहाँ चाइनाले उहाँ ताइवानको छेउछेउमा जे जङ्गी जहाज लगरे। अनि के हो कुरो? अब यता इरान अमेरिका भर्खर सकिँदैछ, फेरि ताइवान चिन देख्नु पर्ने क्या हो हामीले?
चिन र ताइवानमा त्यत्रो ठुलो नहोला यो अमेरिका र यो उसको जस्तो। चिन र ताइवानको उनीहरूको आफ्नै ल्याङ ल्याङ लुङ लुङ हो त्यत्रो। यो विश्व बजारलाई तेलको जस्तो गर्दैन नि त।
अनि यहाँ रवि दाईले यत्रो पार्टीलाई यस्तो आन्दोलनबाट पार्टीलाई संस्थागत पार्टी बनाइसके आजदेखि चुनाव सुनाव गराएर ऊ गराएर के छ नेपाल, के भइसक्यो? खालि गीत सुन्ने, यो गर्ने, बजार घटो, बजार बढ्नै सकेन भन्ने बस्ने मात्रै भयो क्या। यस्तो तालले भएन। डाइरेक्ट नो ल्याङ लेखेर चाहिँ केटाहरू कोही आएन अन्त। अनि
उम्।
ल्याङ ल्याङ पार्टीहरू
ए, ल्याङ ल्याङ झ्याउलाउने क्या घुमन दाइ, ल्याङ ल्याङ पनि अब एकदम ल्याङ गर्छ नि त। अनि के भन्नु अब।
यत्रा मान्छे छन् तल हेर्नुहोस् है।
को हुनुहुन्छ त? बुर्लाकोटीजी हुनुहुन्छ, रोडपतिजी हुनुहुन्छ, काँक्रो डिपी राखेर आउनुभएको छ। खोइ त अनि खोइ ट्रेन्डजी हुनुहुन्छ।
बुर्लाकोटीहरूको समय खराब चल्दैछ है, समय खराब चल्दैछ बुर्लाकोटीहरूको। बुर्लाकोटीलाई फालेर आफ्नै आचार्यहरूको दिन चल्दैछ है, आचार्यको बुर्लाकोटीको दिन गए।
सरी, बुर्लाकोटीको दिन गयो भन्दा पनि बिचरा मनिष झा त यता नजाऊ के राजनीतितिर, के म नजानेको मान्छेले यो कुरा बेकार कोटिराख्नु, मलाई आउँदैन।
होइन, आचार्यहरूको दिन आयो भनेर सुनाइदिएको मात्रै हो मैले।
होइन, ठिकै छ, ठिकै छ।
यहाँ मैले बुर्लाकोटी बुर्लाकोटी भनेर सम्झाउनुहुन्छ, तर मनिष झालाई चाहिँ लास्टै हेपेछन् यार मान्छेले यार, घुमाइ घुमाइ। ल हेर्नु त, रासोपाको बारेमा त मलाई बोल्ने अधिकारै छैन भने त अनि
अरे छैन अरे, छैन अरे, छैन अरे।
जम्मै गर्छन् भाइ।
त्यही त, बोल्न पनि अधिक कति साह्रो निरङ्कुश हो के। स्वयं भेटेको चट्ट कमर चिनेको।
बुल बजार नै हो भनेर भएभरको सम्पत्ति लगानी गरेको, अहिले त हिस्सा बढी खिस्सा जाँद भएको भएर।
दाइ अनि बाइपट्टमा आएन दाइ यार, लक्ष्मी दाइले अचेल नभनेर नि हो, लक्ष्मी दाइलाई धेरै खेद्न थाले। बाइक कल आएको छ कि छैन, के हो बजारमा? दाइले भन्नु नि हुन्न आजकल।
त्यो अब झाँगल झुङ्गल हुँदाखेरि खेद्छन् क्या,
हो नि त, यो बाइकल आइसकेको छ, मैले कम्पनीहरू बाँडिरहेको छु त।
ए
झाँगल झुङ्गल भएको बेला मान्छेहरूले खेद्छन् क्या, यस्तै हो।
अब आफू हुनु भएन नि त, खेदिनु भएन, खेद्छन् भनेर भयो। यो आजसम्म अब भन्नु पर्यो दाइ, अब यो थर्ड लास्ट क्वार्टरको तिर्नलाई निकालेका हुन्, अब भोलिदेखि त निकाल्दैनन् पैसा भन्नु पर्यो कि दाइ, यस्तो यस्तो कुरा गर्नु पर्यो कि। हेर्नुहोस्, अस्ति अब 4.5 अर्बको बेचेको थिएँ, आज त 4 अर्ब पनि पुऱ्याएनन्, 50 करोड त कमै बेचे नि भन्ने यस्तो यस्तो कुरा गर्नुपर्छ क्या, यस्तो पाराले हुन्न।
जयकान्त दाई,
रमिता सर आउनु आउनु, सबले ढाँटे।
जयकान्त दाई सुन्नु न, नेप्सेको पैसा सबै झिकेर फिफा वर्ल्ड कपको बाजी पो लगायो कि मान्छेहरूले।
लाग्दैन मलाई पनि। यो फिफा पनि के गरे सरकारले, के गरे गरे यार, मान्छे जान दिएन छ। फिफाले त सस्पेन्स पो गर्दैछ त नेपाललाई त, फुटबल सम्पूर्ण फुटबल गतिविधिबाट।
आधीमा दाइ सुन्नु न, फिफा सुन्नु न दाइ, फिफा हेर्न जान्छु भन्दैमा सबैले भिसा पाउँछ नि त अमेरिकाको दाइ।
घुमन्ते दाइ,
मेक्सिको र क्यानाडाको पाउला नि, अमेरिकाको दिन्छ त त्यत्तिकै भिसा फुटबल हेरेर।
पाउँदैन उता। त्यो एन्फालाई त दिँदो रहेछ त।
जुम घुमन्ते दाइ, घुमन्ते दाइ, पहिलाको जुमानु राईहरूको बेलाको फुटबलरहरू थियो नि, जुमानु राईको
हजुर। छ छ।
चिन्नुहुन्छ नि जुमानु राईहरूलाई, होइन?
थाहा छ जुमानु राई, सन्तोष साहु खोला
हो हो
चिन्छु
होइन।
हो
चिन्छु चिन्छु म।
अँ,
हो, त्यो बेलाको टिम अहिले कहाँ छ थाहा छ? भएभरको अस्ट्रेलियामा आएर त्यो बेला टुरिस्ट भिसामा आएर स्टुडेन्ट भिसा एप्लाई गर्नलाई पाउँथ्यो। अहिले चाहिँ टुरिस्ट भिसामा आएर स्टुडेन्टमा त्यो कन्भर्ट गर्न दिँदैन, होइन? त्यो बेलाको
तपाईँले जुमानु राईलाई पनि अस्ट्रेलियामा भेट्नुभयो?
सबै फुटबलरहरू आएर यहाँ त्यो जुमाना राईको टोली नै क्या, अनि ती ती टोली नै आएर यहाँ चाहिँ तपाईँको कुकरी कोर्स गरेर बसे, भिजा नदिएर।
अँ, फुटबल त आछन्।
फेरि फेरि भिजा दिएन, भिजा नदिए पनि एआरटी लड्न पाउँछ क्या। मैले आएर पढिसकेँ, 2 महिना 3 महिना पढिसकेँ।
ए
अब पढिसकेपछि मलाई भिजा मेरो रिजेक्ट भयो, मैले भिजा फेरि मेरो भिजा चाहिँ एकचोटि हेरियोस् भनेर फेरि त्यो उ गर्न पाउँछ क्या एकचोटि त्यो हालेर, अनि एआरटी लडेर बसेको छन् अहिले उस चाहिँ बिना भिजा, तर काम चाहिँ गर्न पाउँछ त्यसमा त्यो।
ए होला।
अनि त्यसरी आएपछि यति सबै लुकिदिन्छन्, अनि कहाँ अब त्यो त्यति बेला फेरि आउला अहिले टुरिस्ट भिसामा भनेर, अनि त्यो अहिले यस्तो बेलामा भनेर त काचाकुचुक पारिदिएको होला नि भएभरको। अनि पहिला क्रिकेट हुँदाखेरि चौधरी ग्रुपमा काम गर्नेहरू कति आएर त्यसरी त्यो टुरिस्ट भिसा आएको बेला त्यसरी उ गरे के यता बसे, अनि त्यो हेरिहाल्छ त्यस्तो बेलामा। अनि अहिले वर्ल्ड कपको बेलामा टुरिस्ट भिसा हाल्लान्, अनि उतैतिर गएर लुकिदिएलान्।
होइन होइन, मैले भनेको चाहिँ अस्ट्रेलियाको ल पढ्नै जान्छु, वर्ल्ड कप हेर्ने बाहनामा पढ्नै जान्छु भनेर पैसै हालेर जान्छु भनेर भन्ने भन्दा पनि अमेरिकाको भिसा त त्यत्तिकै दिँदैन नि त भनेको जस्तो लाग्छ क्या। अमेरिकाको भिसा त मलाई चिट्ठा जस्तो लाग्छ क्या।
भिसा भनेको
त्यो जुमानु जुमानु भन्यो भने त के के न भने जस्तो लाग्दो रहेछ। जुमानुको नाम चाहिँ आचार्य सर, त्यसको नाम बिके हो है, बिके।
म चिन्दिनँ नाम त ठ्याक्क, राई होइन र?
त्यो उसको जमानाको हो दाइ त्यो। सुन्नु न घुम्नु दाइ, त्यो सन्तोष साहु खोलाहरू त्यतिखेर खेल्दा सन्तोष साहु खोलाहरूको जमानाको हो नि त।
हो हो।
हरि खड्का त सन्तोष साहु खोलाहरू त्यतिखेर खेल्दा सन्तोष साहु खोलाहरूको जमाना।
उनीहरू पछाडि हो। त्यो त पुलिस छ यार, त्यो पनि अस्ट्रेलिया पुगिसक्यो।
हरि खड्का त डेन्जर हो नि दाइ। त्यतिखेर इज्जत थियो नेपाली फुटबल। सन्तोष साहु खोलाहरूको जमानाको हो नि त।
त्यो नेपाली नेपाली फुटबललाई माटोमा गाड्न हाम्रो आइजी साहबको बहुत ठुलो हात छ कि भूतपूर्वका।
अहिलेको हिसाबको।
त्यसै म्याच फिक्सिङको कुरा ल्याएर खोइ प्रमाणित पनि भएन, सबैजना बचे।
ए, त्यो उसको पालामा भएको त त्यो खनाल, त्यो कसले हालेको, त्यो खनालले हालेको।
के हो के हो, प्रमाणित भयो त वकिल साहब त्यो? अँ, वकिल साहब त्यो
सुन्नु न, त्यो खनालले हालेको नि त्यो मुद्दा।
अरू सर्नु भन। अँ।
खदरबेनले हालेको त हो नि।
हो हो।
त्यो अब मुद्दा सुद्धा लागेर जेल नै गयो त। अनि पछि के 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 भयो कसले याद गर्छ त्यो फुटबलै अब सुरु थियो।
त्यहाँदेखि नेपाली फुटबल खस्केको खस्के खस्कै खस्के खस्कै छ।
तर हाम्रो घुमन्तेजी पनि यसो उमेरमा त फुटबल राम्रै खेल्नुहुन्थ्यो होला जस्तो लाग्छ मलाई।
खेल्दैन क्या खेल्न फुटबल।
होइन होइन होइन, सुन्नु म भनिदिन्छु।
के थियो भने तपाईँको त्यो हुन्छ नि त्यो उमेर खेल्ने उमेरमा चाहिँ के चाहिँ बढी खेल्नुहुन्थ्यो के?
ल म भनिदिन्छु सुन्नु मन्जुजी, सुन्नु ल मन्जुजी सुन्नु म भनिदिन्छु।
मैले क्रिकेट खेलेँ 4-5 वर्ष।
तराई बस्ने क्रिकेट क्रिकेट खेल्छ क्या तराई बस्ने हरेक मान्छेले क्रिकेट खेल्छ। ल मैले पनि त्यही। अझ त हामी त झापाको बोर्डरतिर बस्ने मान्छे, पुरै क्रिकेट मात्रै हो हामी त।
क्रिकेट खेली खेली गाउँतिरको, अनि त्यहाँपछि क्रिकेट हेरी त्यो लाक्पा लामा भन्ने थियो नि, लाक्पा लामा मनोज कटुवाल भन्ने खतरा तिनीहरूको।
त्यो त नामै सुनेको छैन है जमानाको रहेछ तिनीहरू।
सुने होइन नाम?
कहाँ सुन्नु भयो यार।
ए तपाईँ यार त्यहीको मान्छे भएर पनि तपाईँ चिन्नुहुन्न रहेछ यार।
म भर्खरको मान्छे हो भाइ म।
सागर साजनहरू चिन्नुहुन्न?
मेरो आफ्नै दाइ त थिए होइन है एकचोटि अलिकति भक्तपुरकै मान्छे।
धीरज धीरज पन्तलाई तपाईँले चिन्यो भने होइन?
अँ, कहाँ पन्त हुन्छ अर्कै हो, पन्त होइन। दाइको साथी हो क्या, अब शङ्का लाग्न थाल्यो।
गट्टे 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 भन्थे यार त्यो सानो मान्छे है, गट्टे गट्टे भन्थ्यो सबैको अगाडि।
दाइ चाहिँ अब साथी नै हुँदो रहेछ भनेर चाहिँ अब चाहिँ भयो ल कन्फर्म।
होइन होइन होइन, मभन्दा मभन्दा सिनियर हो।
4 वर्ष
कलेजमा त मभन्दा सिनियर हो, कलेजमा त सिनियरै हो।
हो दाइ, हो चिनिरहेको म। सन्तोष सन्तोष सापकोटाहरू त्यतिखेर खेल्दा सन्तोष सापकोटाहरू जमानाको होइन त।
तर उनीहरू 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 उनीहरूले चाहिँ गट्टे गट्टे भन्थे क्या।
कडा भन्दा यार राजा युवराज पारस आउँदा अनि त्यो बेला खेल्ने केटाहरू अनि हाम्रो अङ्कलको उमेरको मान्छे दाइहरू।
अब तपाईँले मलाई नै अङ्कल भन्दा हुन्छ है, म नि अङ्कलको उमेरमा पुगिसकेँ।
तपाईँ त त्यही भएर त तपाईँले घुमन्ते दाइ चिन्नुहुन्छ नि तपाईँले भनेर भनिरहेको छु त। म तपाईँले 4 वर्ष अगाडि पनि सोधेको थिएँ एकचोटि एकचोटि भनेको थिएँ, त्यहाँदेखि मैले नाम लिएको थिइनँ। तपाईँले आज आफै भन्नुभयो भने दाइ तपाईँकै स्कुलसँगै पढेको हो दाइ भन्नु त, यति भनिदिनु त, नाम साम केही छैन।
होइन, उनीहरू बिबिएस पढ्दा म आइकम पढ्थेँ क्या, धीरज थपलियाहरू पढ्दाखेरि उनीहरू बिबिएस पढ्थे, म आइकम पढ्थेँ क्या।
ए ल भयो।
उनीहरू सिनियरै हो मभन्दा।
के मेची क्याम्पसमा दाइ?
मेची क्याम्पस, अमेज क्याम्पसमा।
अँ, ल भयो भयो ल भयो भयो ल भयो दाइ, भयो भयो, मलाई थाहा भइसक्यो।
टपिक हटाएर फेरि ल्याङ ल्याङै भयो।
के अरे ल्याङ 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 भरे। अब तपाईँहरूले अब यस्तो के मतलब छैन, त्यत्रो लाख भनेको नेसनल प्लेयर क्रिकेटको तपाईँहरूलाई मतलबै छैन।
फेरि ल्याङ ल्याङ। मोहन दाइ, अनि त नयाँ देश,
अझ त्यो
आज मात्रै थाहा छ लाग्छ लाग्छ।
नयाँ देश त्यो अस्ति आएको नयाँ देश जित्यो कि जितेन वर्ल्ड कपमा?
मनोज कटवाल पनि एकचोटि। हजुर।
अघि गाडी बढ बढ नयाँ देश आएको थियो नि यसपालि कुन चाहिँ?
अगाडि बढ्दा बढ्छ होला एउटा को बाटो भने चाहिँ।
एउटा त गयो, एउटा त गइसक्यो त, एउटा गइसक्यो।
कहाँ जान्छ?
त्यो किपर क्या किपर
ए किपरवालाको त आधा म्याच, किपरवालाको त आधाको आधा म्याच छ लक्ष्मी दाई, साउदी अरब त्यसको छ।
हो, खतरा
को को
हो,
किपर छ भन्छ नि एउटा 40 वर्ष, 40 वर्षको किपर।
भाटेपछि
40 वर्षको किपर हो लक्ष्मी दाई,
44 वर्ष।
त्यो त्यो 40 वर्षे 40 वर्षे किप्पर त कुराकाओको होइन र?
तपाईँको आज छ त्यसको म्याच साउदी अरबसँग।
कुराकाओको हो।
आजको म्याच छ के घुमन्तजी, आजको म्याच छ, आजको जुन साउदी अरबसँग म्याच रोक्नुहोस् एकछिन वेट गर्नु है, म
ओहो,
नयाँ देश आएको
हेरिहालेँ।
आजको गेम कसले जित्छ घुमन्ते दाइ?
रहेछ त त्यो पनि।
आजको गेम कसले जित्छ भन्नु त?
अनि अहिले त जता जता टिकटकभरि त त्यो अर्को मान्छे एउटा डेन्जर मान्छेको चर्चा चर्चा छ, एउटा केटो रहेछ नर्वे कि कताको हो,
एर्लिङ हालान्ड भन्ने हो कि दाइ? हालान्ड, हालान्ड भन्ने।
खतरा केटो रहेछ त केटो एउटा।
के माने खतरा कसरी कसरी चर्चा भयो यसो?
खतरा छ 7 फुटको 7 फुटको मान्छे अनि कुदेर किप्परको अगाडि आएपछि किप्परको हालत के हुन्छ सोच्नु न।
दाइ आज साउदीलाई हरायो भने त्यसले त्यो पनि पुग्छ नि।
हो।
तपाईँको फेभरेट किप्पर हो।
खै एकदम राम्रो होइन, मैले अहिलेसम्म एउटा गेम पनि हेरेको छैन होइन। मैले हल्ला हल्ला सुने धेरै राम्रो किपर छ भन्थ्यो।
अनि अहिले एउटा केटोको पनि व्यापक चर्चा छ टिकटकभरि जताततै होइन, एउटा अग्लो अग्लो नर्वेको हो कि कताको केटा रे होइन, पहिला
कुन दाइ?
खोइ नर्वेको हो कि कताको केटा छ अरे एउटा होइन, डेन्जर। उसले अहिलेसम्म अरू अरू
त्यो त बुढो हो त। न नर्वेको त बुढै हो, के को केटा हुन्छ?
खोइ भर्खरको छ। खोइ अब टिकटकले भर्खरको बनाएर देखायो कि।
अन्त 26 वर्ष भइसक्यो दाइ, त्यो बुढै मान्छे भइसक्यो, प्राउड नै हो त्यो अहिले।
फुटबलमा 26 वर्ष भने बुढो होइन र?
बुढो हो, 21 22 कटेपछि त बुढो हो।
ए 40 वर्ष 26 वर्ष के हुनु?
त्यो जबरजस्ती हो क्या दाइ, त्यो देशले जिताउनु पर्छ भनेर त्यो म्याच फिक्सिङ जस्तो पनि लाग्छ मलाई।
मैले टिकटक हेरेको थिएँ, यो त हल्यान्डको त अनुहार हेऱ्यो भने भूत जस्तो लाग्छ, तर मलाई मन चाहिँ पर्छ के के भन्ने एउटा आइमाईले बनाएकी बनाइथ्यो टिकटक। त्यो हेर्न नसकेर म यतातिर आएको। यहाँ पनि नो ल्याङ ल्याङ लेखेर छ, ल्याङ ल्याङ त गर्नु परिहाल्यो नि।
आज त्यही त गुड फ्राइडे हो नि दाइ।
होइन, एकजनाले मात्रै ल्याङ ल्याङ गरेर भएन नि त, सबैजनाले पालो पाउनु पर्यो भन्ने हिसाबले हो क्या।
त्यो पाउनु त बोल्न दिइरहेको छ दाइ यार, कसले दिएको छैन ल, बोले भइहाल्यो त, कोही बोल्नु न सतीश दाइ नत्र नबोल्ने मान्छे हो, मन्जिल हाम्रो आचार्यजी नबोल्ने मान्छे हो त होइन नि। बरु सम्धिलाई जान्नु न त ल तपाईँको, अनि सुनौ।
कुरा गरौँ, उसको कुरा गरौँ। अब राजनीतिक कुरा नगर्ने भए अरू अरू पनि छन् नि संसारमा, धेरै कुरा छन् क्या।
होइन दाइ, आज त नर्वे र फ्रान्स नै हो नि, कहाँ यस्तो यो यस्तो गेमलाई चाहिँ अनि छुट्टा अनि के हेर्नु त वर्ल्ड कपमा फाइनल
अँ,
कस्तो राजनीतिक कुरा, कस्तो राजनीतिक कुरा नगर्ने र यो जमाना।
भन्दा पनि राम्रो म्याच होला आज।
अब आशिका तामाङ, खगेन्द्र सुनारहरूले अत्यधिक बहुमतका साथ केन्द्रीय सदस्य जितेपछि अब पार्टीले कस्तो समाजवाद ल्याउँछ, संवैधानिक समाजवाद।
हेर्नु न,
अब
तपाईँको छिमेकी जिल्लाकोले चाहिँ अनि 843 भोट ल्यायो अरनीको पाण्डेले भन्दै थियो त नि।
आशिका तामाङ मार्फत समाजवादी के अरे संवैधानिक समाजवाद आउने भयो त्यसमा। अब यो त तालले हुन्छ। अब भएन। अब बीपी कोइराला किन चाहियो, मदन किन चाहियो होइन, यिनी सबै अब महेन्द्र सहेन्द्र यिनी सबै किताबमा अब आशिका तामाङको नाम पढ्नुपर्छ। अब
अर्को पनि छ दाइ, घन्टा घन्टामा मार्केट केही नै हेर्नु पर्यो, युग युग भन्ने चार्ट बनाउनु पर्यो भनेर पनि भन्नु।
बनाउनु पर्यो यस्तो तालले हुन्छ।
हुन्छ, त्यो हल्यान्डको हो प्लेयर, हल्यान्डको हो।
कुन दाइ?
के के हल्यान्ड फेरि
एर्लिङ हालान्ड भन्ने होल्यान्ड नर्वेको हो दाइ, नर्वे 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 नर्वेको हो दाइ।
त्यो जुल्फे क्या, जुल्फी भएको अग्लो र अग्लो रहेछ एउटा, त्यसले त
अनि कमल दाइ त्यो के अरे गाँठो फुके फुकेन?
नर्वेको दाइ, नर्वेको।
के के गाँठा हुन्, के के गाँठा हुन् फुक्नु पर्ने?
ए गाँठो केमा पर्छ न, अचम्म छ तपाईँ पनि।
त्यो कपाल लामो कपाल बाँध्ने होइन, त्यसले त जम्मैलाई लडाइरहेको नि।
त्यही हो, त्यो सलक सरक्क कपाल बाटेर बाटेर सर्लक्क पछाडि फर्काउने हो दाइ, हो त्यही हो।
गाँठा त गाँठा साँठा छैनन् अब, सर्लक सुर्लुक भयो के के गाँठा हुन् अब।
त्यो यसपालि फर्स्ट आएको रे घुमन दाइ, त्यो पनि फर्स्ट आएको रे होइन।
आज त अनि
अँ, हजुर।
यहीँ त आशिका तामाङ कुरा छोडेर कहाँको फ्रान्सको लटपाले मान्छे कुरा गरेर बसेर हुन्छ सम्धि, यस्तो तालले हुन्छ।
त्यही त यार, देशको अवस्था यस्तो छ यार,
नर्वे हो दाइ, नर्वेको नर्वे।
हेर्नु, मैले
सेयर मार्केट यस्तो छ।
अनि
पल्लो पल्लो रुममा चाहिँ मैले आशिका दिदीको चाहिँ कुरा नगरौँ, ती एकदम ऊ हुन्, तीलाई तिनका कुरा नगरौँ भनेर म डाइलग छोडेर यता आएको। ल गरौँ गरौँ न, के छ र।
कस्तो दाइ, कस्तो ती चाहिँ कि चरमपन्थी भन्न खोजेको तपाईँले?
अनि घुमन्तेजी फेरि आशिका भनेपछि घुमन्तेजी पनि फेरि खुसी हुनुहुन्छ कुरा भनेपछि नि।
होइन होइन, आशिका तामाङ भने चाहिँ घुमन्ते सरले चरमपन्थी भन्न खोज्नुभयो कि के भन्नु?
कुन कुन चरम त
वामपन्थी त्यस्तो वामपन्थी यो पन्थी त्यो पन्थी के भने होइन, ती इनोसेन्ट, एकदम इनोसेन्ट हुन्, ठिकै छन्, तिनले थाहा पाएनन्, ठिक छन्। कस्ता कस्ता मै हो राजनीति गर्ने भन्ने मान्छेले के बोलेर हिँडिरहेछन्, तिनले जे पनि बोल्छिन् भइगयो भने क्या।
3.5 किलोको ओठ लिएर हिँडिछन् त्यस्ता पनि मान्छेहरू।
देश प्रेमी हुन्, जे भयो नि ओठ जत्रा भयो नि केही फरक पर्दैन, देश विकास गरे भइगयो त रमिताजी।
देश त विकास भइहाल्छ नि।
खगेन्द्र सुनारले फेरि त्यो कालो अनुहारमा जेल पुरै लागेछ, पुरै जलेछ जेल र टिलिक्क टल्के फेरि त्यस्तो तालले हुन्छ।
त्यसले पनि केन्द्रीय सदस्य जित्यो कि जितेन? जित्यो होला नि, त्यो त नाम चले, के नजित्नु।
जित्यो, सबले जित्छ कि मान्छे रहन्छन् कि मान्छे अल पिपुल are घन्टे बट अल घन्टे are not human मान्छे भन्थे। त्यो कहाँको मान्छे खोज्नु खोज्छ
अनि के अरे ऊ लायो होला नि त, सनिसी ला टोल्के होला। अनि के हो कालो लाउने हो र, मान्छे त कालै हो र।
भोलि सुन्नु है रमिता भाइ, भोलि एनआरएम बेच्नु भयो भने पनि तपाईँलाई त्यही भन्ला नि फेरि मान्छेले 80 रुपियाँमा झऱ्यो भने।
रमिताजी। लग्नु फुल्ने बेला भएर एनआरएम।
घटेन कि जति गर्नु जति घटे जति गरे पनि ओराङउटाङ घट्ने घट्ने।
त सप्लाई नै दिँदैन त, 40% उसँग छ अनि कसलाई दियो?
छैन, म तिनिक्कै एनआरएन तानेर 500 पुरानो बेर लाउनु है साथीहरू। गर्ने गरेर।
नेपाली 40% कसले
छिटो पुऱ्याउनु नत्र त देशमा उहाँ राष्ट्रपतिलाई त थ्रेट गइसक्यो रे। अब तपाईँ त को हो र?
सोमालिया जस्तै हुँदैछ अब, चाँडै हुँदैछ साँच्चै।
छिटो छिटो छिटो
त्यो बाहुबली जस्तै रुखा।
छिटो पुऱ्याउने, 500 600 700 कति पुऱ्याउनु मन लाग्छ त्यति पुऱ्याउने, सरक्क जिम्मा लाउने।
तर 500 त पुग्छ, लग्नु फुलेपछि 500 पुग्छ, पुऱ्याउँछन् नै होइन।
बिरालोले होइन, गाउँतिर पाले बिरालोले मान्छेहरू सबै मऱ्यो भने भान्सा उधिनेर बस्नु त भन्थ्यो अरे। यी घन्टीहरू पनि पुरै देशका मान्छे माऱ्यो भने चाहिँ सबै उधिनेर बस्नुहुन्थ्यो भनेर बसे यी सबै नक्कली माओवादी भन्दा डेन्जर रहेछन् यिनीहरू।
ए घन्टे भएर यार, त्यत्तिकै ट्र्याक लगाइदियो मिल्दैन।
माओवादीले
अहिले चोर हुन् क्या दाइ, घन्टे पनि चोरै हुन्।
माओवादी 17,000 मान्छे मारे होइन, यिनीहरूले 70,000 मान्छे, 70 लाख मान्छेको उठीबास लाउने भयो सेयर बजारबाट। यी घन्टीहरू हुन्,
सत्य लामा तपाईँ पर्नु छैन है।
किन्नु पर्ने हो।
तपाईँलाई नि गाह्रो छ है। अब बोलाउँ भने पनि के बोल्नु नबोल्नु
विरोध गर्दा त हो कि हो कि भन्ने जस्तो लाग्थ्यो, जहिले आएर विरोध गर्दा त नर्मल लाग्न थाल्यो। कहिलेकाहीँ कहिलेकाहीँ गर्दा त हो कि होला होला राजनीति बुझेरै होला भन्ने कुरा त्यो होइन रहेछ जस्तो लाग्न थाल्यो आजकल त।
के हो यस्तो भनेर
सधैँ हेरेको
ए राजनीति बुझेर ए आचार्य, ए यी आचार्य, यी चाहिँ नि खगेन्द्र पथका आचार्य, थुक्का बुद्धि हेर गति।
गएर बस्छु दाइ। हजुर।
नथुक्नु न यार, नथुक्नु न, नथुक्नु।
खगेन्द्र कस्तो के खगेन्द्र पदको
दुर्गा प्रसाईको अन्तर्वार्ता सुन्दै
खगेन्द्र पथ।
होइन,
एनालाइसिस गर्ने तपाईँ।
अब त पहिला त अलिअलि मनिष झा होइन, मनिष झाहरू देख्दाखेरि त अलिअलि राजसभा नि मान्छे मान्छे पार्टी बन्छ भनेको।
कहिलेकाहीँ आएर यसो ए फलानु यसो यसो भन्ने त हो कि जस्तो लाग्थ्यो।
अब त खगेन्द्र सुनार र आशिका अनि के अरे अर्की त्यो तामाङ, आशिका खगेन्द्र र अर्को को हो? त्यो आँखा ठुल्ठुलो आँखा भएको रमेश प्रसाई, त्यति देखेपछि त भयो मलाई त पुग्यो।
कत्रा आयो रमेश प्रसाई, कत्रा आयो हुन्। अचम्म छ, बोली राम्रो टाठो छ, दिमाग छ भए पुगियो त, त्यति भएपछि राजसभालाई।
रमेश खरेल छ र राष्ट्रमा?
रमेश खरेल छैन, रमेश प्रसाई भने हो। रमेश प्रसाई भने हो कि
रमेश रमेश प्रसाई भनेको
त्यही होला, ठुलो आँखा भने त्यही हो कि खै कता के हो रमिताजी?
त्यो फरक परेन कि।
त्यो एउटा छ त विश्वनाथ अधिकारी भन्ने ट्राफिकको हेड थियो त पहिला 70 68।
सबै कुरो के के टिकटक अब अरूले टिकटक हेर्छन् सुन्छन् क्या छन्, उसले सबै टिकटक सिकटक हेरेर भ्याउने त्यही त छ नि एउटा।
त्यो अझै अझै श्रेष्ठले जित्दैन जितेन केन्द्रीय सदस्य, टिकटकको हिरो त त्यो हो।
तर उसले ल्याएछ यार त्यो
खै थाहा छैन भाइ।
ए अँ,
केटोले, उसले अरूभन्दा नि हिमेश पन्तलाई त नराम्रै पराजित गरेछ नि केटाहरूले, जम्मा जम्मी 59 भोटै कति हालेर।
पराजित के विजय।
ए त्यसले
महामन्त्रीमा त कार्कीले जित्यो त के होइन?
दुई भाइले जसले भन्दै थियो
कसले
कार्की कि कार्की?
रवि र बालेनले, रवि र बालेनले आफ्नो आफ्नो नेता छ क्या।
जित्छ? कार्कीले नचाहिँदो।
ल ल, आइसक्यो त न्युजमा यार घुमन्तीजी यार, ऊ हाम्रो मनिष झाको त नामै आएन त।
आचार्य आचार्य विपिन आचार्य भनेको कार्की पर्यो, त्यसको पछाडि कार्की विपिन आचार्य कार्की हो।
ए ए ए ए कार्की हो, कार्की भनेको के विपिन आचार्य, के विपिन आचार्य, विपिन आचार्य कार्की भनेको के।
ए ए ए, होइन, गणेश
यिनीहरूले इन्डियालाई
विपिन आचार्य
कार्की पनि उठेको थियो।
हत्याइदिन्छन् फेरि।
न त्यसलाई न त्यसलाई जितायो कि भनेको।
हाम्रो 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 ढकाल पनि उठ्यो त, किन उठ्यो होला ढकाल यार?
आचार्य आचार्य होइन, विपिन आचार्य देखे पनि मैले विपिन आचार्य देख्दाखेरि पनि खासै आचार्यहरू गति लाउनु भने जस्तो यही आचार्य देख्दाखेरि लागेन, खासै के होला जस्तो लागेन मलाई।
अँ लाल सलाम कङ्ग्रेसलाई।
ढकाल ठिक थियो रमिताजी, ढकाल।
होइन, क्लब हाउसकै आचार्य देख्दाखेरि, क्लब हाउसकै आचार्य देख्दाखेरि होइन, म होइन, मलाई क्लब हाउसकै आचार्य, मलाई क्लब हाउसकै आचार्य देख्दाखेरि दिक्क लागिसक्यो।
सबै गयो, राजुराज पाण्डे त महामन्त्रीमा उठेको सकिहाल्यो नि अब। कति भोट ल्यायो होला त्यसले?
विपिन आचार्यले खै के गरेर गर्दैन के।
तर राम्रो राम्रो मान्छे जिते भन्ने सुन्दाखेरि हाम्रो घुमन्ती रमिताजीलाई चाहिँ आगो चाहिँ बल्या भित्रभित्रै बल्या छ बोल्न चाहिँ तातो होटको
ए
ए तेरि यार,
यहीँसम्म आइसक्यो
आशिका
तपाईँहरू यार अर्को
होइन।
आशिका तामाङले,
विभाजनको लागि तयार हुनुहोस्।
आशिका तामाङ, खगेन्द्र सुनार र रमेश प्रसाद केन्द्रीय सदस्य जितेपछि अब कति राम्रो मान्छे जित्यो भन्ने कुरो त लाछाप लाएर आयो क्या, प्रमाणितै भयो। पहिला पो अक्कल झुकेर भन्ने हो होइन, अहिले त अब कार्यकर्ता
अब एमालेका त्यो
दाइ, त्यो
ठानेका
पाँचजना जतिको सांसद भएको राम्रो राम्रा भन्छन् त त्यहाँ।
तपाईँको छिमेकी लाकोले
अब
साफ खोला साना।
चाहिँ अनि 843 भोट ल्यायो अरनिको पाण्डेले भन्दै थियो त अनि।
200-300 जनाले जिते नि यार, अनि त्यो जो नराम्रो त्यो मध्येको दुईजनाको नाम लिएर भयो। डाक्टर सोडिङ पैसा
त्यही पनि तिमी स्टार स्टार पऱ्यो स्टार, तिमी कोही टिकटक स्टार हुन्, कोही अब मिडिया हाउसको स्टार, के के स्टार स्टार परे तपाईँले अनि।
थोरै तिनीहरूले जितेको भए पो अनि त्यो फ्रीमा बाँडेर पनि केही फरक नपर्ने गरी जितेका छन्। सरकार चलाउनलाई कति मात्रै चाहिने, चाहिने नचाहिने जितेका छन् अनि के गर्ने?
बालेनको अन्ध होइन, बालेनको अन्धभक्त जस्ता यहाँ आचार्यको अन्धभक्त रहेछन्। ऊ आचार्य ठिक छन् भन्न आए, ल हेर्नुहोस् तरिका हो।
मनिष झा र म चाहिँ तपाईँको आचार्य नै थिए त्यहाँ अलिक प्रतिद्वन्द्वी।
के भन्नु आयो।
अब मनिष झाको भन्ने पनि चान्सेस थियो, तर मनिष झालाई चाहिँ उछिनेर गए।
मनिष झालाई यार पाडिया पाडिया मिलेर सब साइड लगाइदिएछ नि यार, यस्तो तालले हुन्छ यार।
होइन, राम्रो मान्छे पनि हो मनिष झा, ठिक छ। उनी पनि आचार्य पनि ठिकै छन्, सब छैन।
म राजनीति बुझेको नै, तर उनको कुरा सुन्दाखेरि पहिल्यैदेखि राजसभा भएदेखि नै खोइ गफ त राम्रै गर्थे।
आफ्नो पार्टीबाट आएको भनेर स्वर्णिमालाई त्यस्तो माया गर्ने, मनिष झालाई साइड लाउने यार, यो मान्छे ठिक भएन क्या। स्वर्णिम पनि
मनिषाले साइडै लाउनु पर्ने हो दाजु, तपाईँलाई थाहा छँदैछ त, तपाईँलाई नि बयान गर्नुपर्ने हो र।
किन किन साइड लाउने? मनिष झालाई पनि साइड लाउने, त्यो सिंहलाई पनि साइड लाउने, अमर सिंहलाई पनि साइड लाउने, उसलाई पनि साइड लाउने, दिपक शाहलाई पनि साइड लाउने, खालि अब मधेसीलाई साइड लाउनु न एउटा प्रधानमन्त्री पाएछ।
होइन होइन, सुन्नु न, अमरेश जस्तो त्यागी मान्छेलाई साइड लगाएर, अमरेश त बहुत त्यागी हो, ज्यानै फाल्न एउटा नेताले हार्छु भन्दाखेरि ज्यान हाल्ने मान्छेले देशका लागि कतिवटा ज्यान फाल्थ्यो होला ल भन्नुहोस्। त्यस्तो मान्छेलाई हराउने हो, चुनावमा भागै लिन नदिने, त्यस्तो चाहिँ के हो कुरो होइन?
उजुरी हाल्न कुदिस् नि त हाम्रो दिदी त, अनि त्यस्तै त रहेछ त दाइ।
एमालेको चुनाव गराउने निर्वाचन आयो, काङ्ग्रेस चुनाव गराउने निर्वाचन त्यही निर्वाचन आयो, यहाँ राजसभामा चाहिँ धाँधली गर्यो भनेर ठुल्ठुलो ऐन बनाएर
अदालतले अदालतले सुन्नु न दाइ, अदालतले 2800को सरकारलाई निर्वाचन आयोगमा उजुरी हालेर के हुन्छ? अदालतले 2800।
भयो।
500 वर्ष एउटा टपिकमै विरोध गर्ने हो त रमिता दाई?
भारतले बिजुली सुन्नु, भारतले बिजुली नदिने, भारतले बिजुली नकिन्ने भइसक्यो। अब चाहिँ नि वा जर्मनीले सहयोग जति फिर्ता लाने भयो, अब भयो, अब खाऊ तिम्रो कुटनीति।
20 मेगावाट त उता के अरे बङ्गलादेशमा बेच्न आँटेको नि पाएन अरे, के रोक्यो अरे भारतले, त्यो बाटो दिएन अरे भन्ने कता देख्थ्यो त्यहाँ न्युज। त्यो चाहिँ के हो फेरि कुरो?
ए सुन्नु न, भर्खर चौधरीको नेप्से ट्रेडिङ सुनेको होइन, त्यसमा न्युज हालेको रहेछ, के भन्छ भन्दाखेरि विश्लेषक भन्छन् विश्लेषण गर्ने आधारै छैन अरे। अनि के गर्ने त?
अघि त हो बेच्ने बस्ने हो कि आनन्दले, अब ब्याङ्कतिर पैसा राख्ने, अब ब्याङ्कमा कम कम हुन थाल्यो पैसा अब।
स्टक बढ्न थालेको होइन, मेरो हिजो आज गरेर 146 रुपियाँ बढिसक्यो स्टकको मूल्य।
मनिषापछि मात्रै यो ऊ हुने हो होइन।
म त अब हिरो हो हेर्नुहोस्, अब चाहिँ नि अब कुरै छैन
तपाईँ त तिन गुणा तिन गुणा तपाईँ त
गाँठो गाँठो अलिअलि फुकेर फुक्न फुक्न लागे जस्तो छ होइन?
तपाईँ त साढे तिन
होइन। अब हेर्नु
रमित?
गुणाको मालिक हो भाइ। अर्को आइतबार तपाईँले बेच्नु पाउनु भन्दा तपाईँ त साढे तिन गुणाको मालिक।
अब दुई दिनका दिन 146 रुपियाँ नाफा के अरे बढ्यो भनेपछि कुनै स्टक बढेको तपाईँहरूको इतिहासमा छ? अचम्म, त्यस्तो भइसक्यो हेर्नुहोस्। मेरो त अब चाहिँ नि अब राजसभाले जित्नु, उता राजसभामा आशिका तामाङले जित्नु, यता मेरो स्टक बढ्नु, मलाई त कस्तो कस्तो भइरहेछ।
यस्तो बेलामा पनि त्यत्रो रकम बढ्ने चाहिँ नि हाम्रो रमिता सर महाविज्ञ हुनुहुँदो रहेछ। अनलाइन क्लास चाहिँ नि खोल्नु पर्यो। म एक नम्बरमा विद्यार्थीमा नाम लेखाउँछु रमिता सर।
यो सिरामजीले त अनि पहिला लक्ष्मी दाईलाई पनि ल कता हो फर्स्टमा चाहिँ मैले नै हो ल फन्डामेन्टल पढाउनु पर्यो भन्नुभएको थियो, पढ्नु हो कि नै के हो?
पढिरहेको छु, सिकिरहेको छु त। लक्ष्मी दाजुबाट सिकेरै मैले चाहिँ नि माथि आएर यति बोल्न जाने, नभए कहाँ केही त आउँदैन मलाई।
त्यसो भए अब टेक्निकलतिर हाम्रो रमिताजीहरू सिक्नुपर्ने भयो होइन? अब दुई दिनमै कति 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 पैसा रे रमिताजी?
146 रुपियाँ भनेको कहीँ हुन्छ त त्यस्तो?
टेक्निकल त मेरो टेक्निकल होइन, टेक्निकलमा त मेरो छँदैछ त एनालाइसिस।
अनि उहाँ।
हालाकि माथि गएन भने तल जान्छ, तल गएन भने माथि जान्छ भन्ने विवेकजी भए सुनाइदिनु भने त मैले अलरेडी त्यो लेभल गरेर पनि माथि
अनि बिचमा हालाकि छुट्यो त दाइ।
इतिहास भइसक्यो हेर्नुहोस्।
तर तपाईँको त इलेक्ट ओए पनि ठिकै चाहिँ ठिक, तर यी बिनाको इलेक्ट ओए चाहिँ त्यो अलि मिलेन कि भनेर खास बसाले त यी पनि राख्छन्।
जे भए पनि होइन, तर मान्छेहरू चाहिँ अब उहाँ त्यति गर्दा पनि स्टक पार्टिकुलर स्टक हेरेर फलानु भनेर बसिरह्यो कि त्यो चाहिँ रमाइलो लाग्यो। जस फलानु स्टक अझै किन्दैछन्, फलानुले यति खरिद गरे भनेर भुल्ने मान्छे यतिको पङ्गुहरू केही होइन कि वास्तवमा यो चाहिँ रमाइलो छ।
सामान्य कुरा भयो त।
विश्लेषक छन्, विश्लेषण गर्ने आधार नै छैन भने के हो दाइ त्यो न्युजमा के हालेको त्यस्तो?
कुराकानी के हो?
बाउको टेक्ने पनि छैन, बाउको समाउने पनि छैन, बा पनि छैन भने जस्तो भइगयो नि हो यो बजार त।
सन्जय, अनि के छ हालखबर?
ल बडो गजब छ हाम्रो। अब संवैधानिक समाजवाद हेर्नुहोस्, अब अरूले अरूले थ्योरी ल्याउँछन्, हाम्रो संवैधानिक समाजवाद। अब रवि लामिछाने यसका प्रवर्तक। जसरी मार्क्सको फोटो राखिन्छ नि भित्ता, त्यस्तै गरेर अब रवि लामिछानेको फोटो राखेर संवैधानिक समाजवादका प्रवर्तक को हुन्, रवि लामिछाने भन्ने क्वेसनमा, अनि टिक लगाएर फेरि पास हुने, हाजिर जवाब जित्ने, गोल्ड मेडल जित्ने दिन आए।
त्यसमा आपत्ति किन जनाउनु पर्यो त सम्धि?
होइन, भोलि आएन अहिले मार्क्स र लेनिनको फोटो जस्तो भोलि आएन विश्वले नै अब रविको फोटो राखेर पनि त पायो नि, भोलि आएन अब सक्सेस हुँदै गयो भने तपाईँ हामीले रिस गरेर हुन्छ।
सुन्नु सुन्नु त, रमिता दाईलाई, रमिता दाईलाई एउटा कुरा भन्छु ल, रमिता दाई सुन्नु।
पाए पाए।
यो देशमा भिटेनलाई प्रहरीले पक्र्न एकचोटि आएको थियो होइन, 78 कि 77 सालमा भिटेनलाई प्रहरीले पुरा खोज्दै थियो।
भन्नु भन्नु।
अनि उसले वकिल को राखेको भन्नु न, भीमार्जुन आचार्य। अब तपाईँ कल्पना गर्नु पैसाको पावर, अरू केही नभन्नु।
एउटा छ नि वरिष्ठ वकिल, 5 लाख रुपियाँ नभइकन मुद्दा नलड्ने, के अरे त्यो डाका थापा, शम्भु थापा।
घन्टाको कि दिनको भन्ने हुन्छ नि त फेरि।
होइन नि, एकजना शेर्पा रहेछ नि, शेर्पा महिला। अनि तपाईँले निवेदन होइन, निवेदन लेखिदिनु पर्यो भनेर आइछन्, एकचोटि भएको घटना।
मुद्दा हेरी हेरी हुन्छ, मुद्दा हेरी हेरी दाइ।
अनि निवेदन लेखिदिनु पर्यो भनेर आइछन्। अनि शम्भु थापाले त निवेदन सिवेदन लेख्ने कुरो त गर्ने भएन। अनि म त निवेदन लेख्दिनँ, ऊ फलाना भाइलाई लेखिदेऊ न तिमीले भनेर भन्दाखेरि होइन तपाईँले नै लेखिदिनुपर्छ भने, अनि उनले चाहिँ लेख्दिनन् होला भनेर, अब यति भनेपछि गर्दिनन् होला भनेर 5 लाख लाग्छ नि निवेदन लेखेको त भनेको दिन्छु भनेर दिएछन् कि।
यस्तो हो क्या दाइ, मलाई मन नपरेको कुरा यो नेपालको लिगल सिस्टमको चाहिँ होइन, भोइसको डेसिबलको आधारमा कसैलाई टाइगर भन्ने, कसैलाई के भन्ने, मुद्दाको त्यो सन्तोष सापखोलाहरू त्यतिखेर खेल्दा सन्तोष सापखोलाहरूको जमानाको होइन त। भन्दा यार राजा युवराज पारस आउँदा अनि त्यो
तपाईँले हाम्रो प्रधान न्यायाधीश मनोज शर्माको बारेमा के भन्नुभएन वकिल साहबले भन्नुहोस् त, के हो तपाईँलाई ठिक लागेको छैन?
मनोज श्रीमानको केही छैन मेरो भन्नु तपाईँले एकदम राम्रो श्रीमान हुन्छ होइन घुम्ते दाइ, कता हुन्छ तपाईँ त देखिनु पनि हुन्न यार, डर लाग्छ मलाई। मनोज श्रीमान भनेको एकदम राम्रो श्रीमान हो। मनोज श्रीमान भनेको नम्बर वान श्रीमान हो, म त्यति भने ल।
ठिक छ, ठिक छ, ल ल ल।
चिल मान्छे हुनुहुन्छ। अब बालेनले देश बनाउँछ भनेर तपाईँ हामीले भने जस्तै सबैले भनिरहेका छन्।
सारथी हुन् तिनी, त्यसो भए देश बनाउने सारथी हुन्।
खै होला नि, के थाहा मलाई।
छन् हो, तिनी राम्रै छन्।
जुटी पनि होला नि, जुटी होला।
छन् भनेको छु र कस्ता छन् भनेर वकिल साहबको कुरा सुन्ने।
यिनलाई भन्दा मलाई राम्रो, म राम्रोसँग चिन्छु तिनलाई।
ओ जुटी भन्छन् नि, त्यस्तो होला नि, अब के भन्ने अब त्यो। के भन्नु न्यायपालिका
के आफन्त नै पऱ्यो कि क्या हो एनएलजी?
परेन परेन।
ए।
यो पालिका पालिका सबै आफै चल्छ के, हामीले चलाउने नै होइन, हामी बजार त चलाउन सक्दैन।
ल, मनोज श्रीमानको थर के हो लु भन्नुहोस्, भन्नुहोस् त वकिल साहब, मनोज श्रीमानको थर यहाँ कन्फ्युज भयो मान्छे सबै, के के थरी हुन्? कसैले लामिछाने भने
म भनेको बाउ आमा फुपू दिदीदेखि लिएर सबै नाम भनिदिन्छु म।
शर्मा हो नि।
परिवार उसको मात्र हो र?
थर मात्रै भन्नु, अरू धेरै भन्नु परेन।
हजुरबाउदेखि लिएर अंश भण्डाको कुरोदेखि लिएर गाउँको के हो भनेर सबै भनिदिन्छु।
शर्मा हुनु सबै नभन, शर्मा हुनुहुन्छ, धार्मिक हुनुहुन्छ भन न, अलिक डिप्लोमेट हौ न तिमी, के भएको तिमी? तिमी फेरि
सबै त्यो उसको छ नि, त्यो उताको त्यो पौडेलको के अरे, उसको तिनीहरूले अंश मारे हो नि त्यसको पहिला जमानाको हजुरबाको कुरो।
त्यस्तो कुरा गर्ने होइन, त्यस्तो कुरा गर्ने होइन।
म शाखा सन्तान हो नि, एउटा मात्र हो र।
ए आए चुप लाग्यो, त्यस्तो कुरा नगर क्या।
हँ?
के कुरा
होइन होइन, जमानाको कुरो के त्यो आओ जाओ त्यही थियो अरे कि त्यो।
भन्नु भन्नु के थरी हो पहिले त्यो कुरा नगर्नु, भन्नुहोस्।
कुरा नगर क्या। होइन होइन होइन, नगर।
लामिछाने हो, लामिछाने लामिछाने।
ए नगर न यस्तो यार, के
लामिछाने हो।
भन्ने छ यहाँ तल पौडेल लेखे कसले, कसैले अर्कै लेखे, कसैले के लेखे, के हो लु भन्नुहोस्।
गरेको? हामीले पो खाएको त तिमीले खाएको त के बोलेको?
लामिछाने हो कि 100 200 percent 2000 percent हो।
नबोल क्या, नबोल न तिमी।
2000%।
तिमी किन बढी बोलेको? नबोल न भन्दैछु।
सात पुस्ता भनिदिन सक्छु म।
भन न, प्राइभेटमा सोध्यो भने भन न, यहाँ नभन क्या।
होइन होइन, त्यो त पुरानो कुरा नि, अब जमानाको।
के फरक पऱ्यो र? लामिछाने नै हुन् भन्ने कुरा आएको थियो अनि ल के रहेछ भन्ने लामिछाने।
होइन, यो 10 बजे, 10 बजे, 10 बजिसक्यो होइन, 10 बजिसक्यो, प्राइभेट कोही जाँदैन है अब मैले भनिदिएँ।
होइन होइन, सोध्यो भने रमाइलो छ कथाहरू, पुरानो जमानाको कुराहरू।
दाइ, रमिता दाइ सुन्नु न,
जेसुकै होस् प्राइभेट जाने होइन।
सबैको आफ्नो कथा छन् नि।
रमिता रमिता दाइ सुन्नु न, आज सबैको टोइलेटै अड्केको छ, कसरी टोइलेट जाने भन्नु? चौबिसै भन्छन् कोही कोही 28 भन्छन्।
हेर्नु, अरूकै थाहा पाउने, आफ्नो तपाईँलाई के आफ्नो कुरा के हुन्छ थाहा पाउनलाई होइन, आफ्नो के भन्नु परेन होइन, अरूकै कुरा थाहा पाउनुपर्छ क्या बढी।
भन्नु नभन्नु क्या, त्यस्तो नभन्नु क्या। त्यो सरकारले मुखै छाड्यो भने केही भन, अदालतलाई चुसुक्क केही भने मन दुखायो भने भोलि यहाँ के हुन्छ भन्नु त?
एउटा के बोलौँ
त्यस्तो नपुरा।
साथीहरू, एउटा केही भनौँ।
कपुरजीको सुनौ न ल, कपुरजी भन्नुहोस्।
ओके, के भन्दाखेरि नि हामीले अहिले गरिरहेका कुराहरू एकदमै चाहिँ जायज छन्, एकदमै समय सान्दर्भिक छन् है। तर त्यही विषयमा अहिले चाहिँ संसारमा के भइरहेछ भन्दाखेरि विश्वकप गइरहेछ होइन, लात्ते भकुन्डोको फुटबल है। अनि मैले कुनै चाहिँ एउटा व्यवसायलाई अथवा चाहिँ कुनै एउटा बिजनेसलाई टार्गेट गरे होइन है, तर जे देखिरहेको छु त्यो चाहिँ अलिकति नराम्रो जस्तो मेरो विचारमा लाग्छ। मेरो विचारमा त्यो गोबर पनि भरिया हुन सक्छ, तर सायद त्यो नहोला। मैले भन्न खोजेको कुरा के भन्दाखेरि हजुरहरू यताउता जानुहोस्, नेपालमा सबैभन्दा ठुलो बिजनेस भनेको चाहिँ अहिले भाटभटेनी छ है। त्यो बिचरालाई मैले चाहिँ टार्गेट गरे होइन, उसलाई चाहिँ निशाना बनाएको होइन। तर अहिले के छ भने हरेक भाटभटेनीमा जानुहोस्, त्यहाँ चाहिँ एउटा लाइफ साइज एउटा चाहिँ होइन, अब 5 फिट 6 फिटको चाहिँ एउटा डमी अथवा चाहिँ एउटा पोस्टर राखेर चाहिँ कसैमा चाहिँ रोनाल्डो छ, कसैमा चाहिँ मेसी छ, कसैमा चाहिँ एम्बापे होला, कसैमा के होला के होला होइन। अनि तिनीहरू सबै चाहिँ राखेको छ। अनि बच्चाहरू आएर चाहिँ टाउको चाहिँ छैन, बच्चाहरू चाहिँ आएर घाँटीमा ठ्याक्क टाउको राख्छन् अनि फोटो खिच्छन् है। राम्रो, किनभने जुन चाहिँ संसारमा भइरहेछ त्यही कुरा चाहिँ यहाँ त्यसको चाहिँ क्यासिङ भइरहेछ। क्यासिङ भन्दाखेरि पैसा कमाइरहेछन् होइन। तर बिचमा के छ भने उनीहरूको पेटमा चाहिँ पेटको जुन हाइट हुन्छ नि, त्यो भनेको चाहिँ 6देखि 8 वर्षको बच्चाहरूको चाहिँ आँखाको लेभलमा त्यहाँ चाहिँ ल्याएर राखिदिएको छ एनर्जी ड्रिङ्क
कुन चाहिँ एक्सट्रिम कि रेड बुल?
जस्तो। या एक्सट्रिम हेर्नुहोस् है, मैले भन्न खोजेको कुरा के भन्दा
एक्सट्रिम हो, एक्सट्रिमको त ज्यादती नै भएको छ होइन, एक्सट्रिम भन्ने रेड बुलको त ज्यादती नै भएको छ त्यो ड्रिङ्क्सको।
म बोलौँ।
बोल्नुहोस् प्लिज।
बोलौँ बोलौँ न, अरूले पनि थप्दै गर्छन्, तपाईँ बोल्दै गर्नु न।
बोल्नु बोल्नु।
बोल्नुहोस् बोल्नुहोस्, हामी थप्ने हो क्या, हामी थप्ने हो हजुर, फ्लोमा जान मिल्छ। You don't have to worry.
हस्, मेरो पहिलो पहिलो टाइम हो क्या, म अहिले एकदमै नयाँ छु होइन। अनि त्यो भन्दाखेरि त्यो बच्चाले के सोध्छ, ओहो मैले यो ड्रिङ्क खाएँ भने चाहिँ म चाहिँ एकदम चाहिँ एम्बापे र चाहिँ रोनाल्डो र चाहिँ मेसी जस्तो हुन्छु भनेर। अनि त्यहाँ गर्न खोजेको कुरा चाहिँ के, त्यो एनर्जी ड्रिङ्क बेच्नलाई, अनि के एउटा चाहिँ जिन्दगीभरको लागि एउटा कस्टमर, त्यो बच्चा चाहिँ अलिकति चाहिँ 12-13 वर्ष हुन पाएको छैन, उसलाई चाहिँ 10-15वटा चाहिँ रोग लाग्छ। रोग लागेपछि अनि त्यसपछि त्यो उसलाई ठिक पार्ने को भन्दाखेरि फार्मास्युटिकल कम्पनी, सबै औषधि बनाउने कम्पनीहरू है। हाम्रो चाहिँ जेनेरेसन्सलाई बिगारिरहेछन् है। यो सब कुराहरू हामीले बुझेनौँ भने नि, एज एन एडल्ट है, त्यो अभिभावकको रूपमा हामीले बुझेनौँ भने कसले बुझ्देला? यस्तो कुराहरूमा अलिकति पोलिटिक्स आफ्नो ठाउँमा छ होइन। अनि यो पोलिटिक्समा जानेहरूलाई यो कुरा बुझाउनु पर्ने काम चाहिँ हाम्रो होइन होला त? यदि हाम्रो होइन भने कसको हो? माथिबाट न इन्द्र आउँछ, न जिजस आउँछ, न मोहम्मद आउँछ है। बुझाउने काम त हाम्रो हो नि। अनि मैले मात्र मेरो छोरछोरीलाई बुझाएर हुन्छ? अनि संसारको छोरछोरीहरू चाहिँ हामी दङ्ग के पर्छौँ भन्दा हाम्रो सबैभन्दा नराम्रो के छ भन्दाखेरि ओ मेरो देशमा मेरो सहरमा चाहिँ हस्पिटल भएन रे। यसले हस्पिटल किन चाहिन्छ? सरी है मेरो त्यो शब्दको लागि, तर हस्पिटल किन चाहिन्छ? यदि मान्छे बिरामी नै भएन भने हस्पिटल किन चाहियो? हामीलाई औषधि किन चाहियो? यो कति राम्रो भुमरी छ, यो कति राम्रो चाहिँ चक्रव्यूह छ, हामीलाई त्यहाँभित्र पारेर चाहिँ हामीलाई अभिमन्यु बनाउने, त्यो चाहिँ मलाई मेरो विचारमा त्यो राम्रो लागेन है। राम्रो लागेन होइन कि त्यो राम्रो होइन।
सर पनि रजरबाट आउनुभयो जस्तो लाग्यो मलाई।
कसैलाई चाहिँ हजुर
रजर पुगेर आउनुभयो जस्तो लाग्यो।
कता
रजर रजर।
है मलाई त थाहा।
होइन, यहाँ धेरै मान्छे रजर गएन होइन, त्यो भाटभटेनीको आँप किनेपछि मान्छे रजर नगएको छैनन्। तपाईँ पनि रजरबाट आउनुभयो कि भन्ने कुरो आयो, कुरो के हो?
कुरो के हो भन्दाखेरि हामीलाई यसरी मूर्ख बनाइरहेछन् है।
हो, हामी पनि मोटो भयौँ अहिले भर्खरै।
अनि हामी त्यस्तो मूर्ख छौँ वा भाइ के भन्दाखेरि ओहो देशमा विकास भयो रे, हो भयो होला है, धेरै ठाउँमा भएको छ, त्यसमा कुनै दुविधा छैन, कुनै चाहिँ दुई मत छैन होइन, विकास त भएको छ, तर विकास कुन हिसाबमा? त्यो मकै भटमास खायो भने हामी चाहिँ हाम्रो हजुरबाउहरू चाहिँ मकै भटमास खाएर चाहिँ 90 वर्षसम्म बाँचे, न उनीहरूले कुनै डक्टर हेर्नु पर्यो, न कुनै चाहिँ एलोप्याथी यो रासायनिक औषधि नै खानु पर्यो, बाँचिरहेको थिए त।
मलाई चाहिँ अलिकति पिसाब, मलाई पिसाबले च्यापे हुनाले मैले अलिकति धेरै सुन्न पाउँदैन कि हजुर कुरो यति राम्रो छ, छिटो छिटो गर्नु पऱ्यो, भन्नु पऱ्यो, अलि भन्न खोजेको कुरो छिटो छिटो भन्नु।
ओके ओके, भनेको मतलब के भन्दाखेरि त तपाईँलाई चाहिँ प्रोस्टेट हुन्छ यदि चाहिँ तपाईँ चाहिँ त्यो केटा मान्छे हो भने, I mean of course तपाईँ केटा मान्छे नै हो होइन, सरी है मैले त्यसरी भने है, सरी है सरी, मैले त्यसरी अन्यथा भन्न खोजेँ होइन। के भन्दाखेरि हामीहरू चाहिँ 40-45 वर्षको उमेरपछि चाहिँ हामीलाई प्रोस्टेट चाहिँ बढेर आउँछ होइन। प्रोस्टेटको लागि चाहिँ हजार थरी चाहिँ रासायनिक एलोप्याथी डक्टरको चाहिँ
पोस्टरको लागि होइन, पोस्टरको लागि कुनै होइन, पोस्टरको लागि कुन्नी के जाति रोकियो भने चाहिँ हुँदो रहेछ, मेरो चाहिँ रोकिए छैन। ए होइन, सरी है मैले भन्नु।
होइन, ठिक छ। के भन्दाखेरि यहाँ
होइन, तपाईँ केटा मान्छे हो भनेर चाहिँ कसरी भन्नुभयो? त्यो त कुनै त्यसमा त कस्तो प्रश्न बोली छ त,
होइन होइन होइन, मैले त्यो होइन, हामी सबै केटाहरू हौँ।
कसले थाहा पाएको प्रश्न छोरा मान्छे हो भनेर मर्दाङ्गीकै बोली छ त यार रमिता दाइको।
होइन
तपाईँ केटा मान्छे नि हुनुपर्छ भने जस्तो गर्नुभयो र झुक्किनु भयो नि त।
होइन
केटा र केटी झुक्किने बोली छ उहाँको।
आचार्य आचार्य सर रजरबाट आउनुभयो सर चाहिँ त्यो भएको
यहाँ
होइन,
भएर अलिक कन्फ्युजन भयो कि।
नियम आपत्ति भइसक्यो, नियम आपत्ति भइसक्यो।
ए
मेरो दादाको माथि प्रश्न
मान्छेहरू
भन्नुभएको भए पो
उठाउनुको,
तल हुन्छ, झ्याम्मै माथि आइदिनु त यार, एक्कासी के हो यस्तो?
केटी हो कि भन्ने हुन्थ्यो। हजुर,
मेरो दादामाथि प्रश्न
होइन, मैले त्यसरी
रजरबाट आएको भएर कन्फ्युजन भयो।
उठाउनुको।
होइन होइन, कहाँ यार मर्दाङ्गीको बोली छ यार।
होइन, त्यसरी भन्न खोजेँ होइन, मैले खालि बोल्दा बोल्दै त्यो साथी साथी मैले त्यसरी भन्न खोजेँ होइन, मैले त्यसरी भन्न खोजेँ होइन, म चाहिँ खालि चाहिँ अलिकति रङ, त्यो अलिकति गल्ती तरिकाले बोलेछु होइन, त्यसमा चाहिँ माफ पाऊँ होइन,
ल त्यसो भए
कहना क्या चाहते हो?
माफ पाऊँ, माफ पाऊँ। मैले त्यसरी चाहिँ कसैलाई चाहिँ त्यो एनिवे म चाहिँ आफ्नो कुरामा जान्छु है त। त्यो के भन्दाखेरि हामीहरूले यो सब कुराहरू बुझ्नु पर्यो क्या। त्यहाँ बिजनेस पनि छ है, बिजनेस गर्नु राम्रो हो, तर कसैलाई मूर्ख बनाएर बिजनेस गरेर।
हामी प्रोटेस्टमा।
हजुर,
प्रोटेस्ट प्रोटेस्ट।
प्रोस्टेटकोमा चाहिँ एनिवे त्यो कुरा छोडिदिउँ है। भनेको मतलब के भन्दाखेरि हेर्नुहोस्, हामीलाई यसरी
भन्न मिलेन क्या, भन्न मिल्दैन।
रमिता भाइ, तपाईँको उतोले काम गरे है गरे होइन भनिदिनु पऱ्यो यहाँले प्रश्न, उहाँको कन्फ्युजन आउनुभयो।
के भन्यो फेरि निर्मल दाइले?
त्यति मात्र भन्न खोजेको हो मैले, अरू केही पनि होइन। कसैलाई चाहिँ त्यो मैले चाहिँ ठेस पुर्याएँ भने त्यसको लागि म क्षमा प्रार्थी छु है।
पुर्याइहाल्नु यार, छोरा मान्छेको गतिलो यस्तो यत्रो घोक्रे स्वर हुँदाहुँदै तपाईँ छोरा मान्छे छोरी मान्छे भनेर जस्तो प्रश्न उठाएछ नि ठेस पुग्दैन?
होइन, मैले त्यसरी भन्न खोजेको होइन यार, अन्यथा नलिनुहोस् कृपया।
त्यो नि तपाईँले अब तपाईँले होइन, तपाईँले छोरा मान्छे हो कि होइन भने मैले पुर्लोको मेरो चाहिँ नि अन्त कतैतिर हेरेँ मैले हो भन्ने
भइसकेपछि कसरी नलिने?
होइन, मेरो त गल्ती भयो बाबा, मैले त्यसो चाहिँ मैले सरी त भने नि, मैले क्षमा त प्रार्थ गरेँ।
लाग्यो।
अब बोल्दा बोल्दै कहिले काहीँ गल्ती हुन्छ।
ठिक छ, ठिक छ, त्यो गल्तीलाई छोडौँ, मुद्दाको कुरो गरौँ। मुद्दा चाहिँ के थियो?
कसरी गल्तीलाई छोड्न सक्नुहुन्छ सतीशजी? तपाईँको बोली यस्तो प्रश्न घोक्रे स्वर छ, तपाईँलाई केटी मान्छे हो कसैले भन्दै आयो भने तपाईँलाई चित्त बुझ्छ र?
होइन, त्यो त मैले अघि नै नियम आपत्ति गरिसकेँ, मेरो दादामाथि प्रश्न उठाउने को भनेर।
अब खै कसरी भनौँ।
यस्तो भयो, यो यो रजर पार्टीलाई क्षमा क्षमा दिनु, रजरबाट आउनुभएको सर हुनुहुन्छ, क्षमा दिनु।
कसैले। हजुर।
कुरो के थियो? एक्सट्रिमको फोटो राख्न नहुने।
टिमको विदेशमा सूचीकृत भएको भए सोमबार स्योर दाम घट्थ्यो 10-15%।
तपाईँ घर कहाँ हो सर?
के को के को दाइ?
हो?
के को?
घर कहाँ हो?
मेरो त यहीँ हो दाइ, खोलापारी।
पहाड घर कहाँ हो? कपुर, हाम्रो कपुरजीको पहाड घर कहाँ हो?
ए,
लमजुङ।
ओहो, बागलुङको छेउमा है?
लमजुङ। हजुर।
ओहो, चिट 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 पसिना आउने पो पाउँछ।
खै भन्छन् लमजुङ भनेर, तर चाहिँ म अहिलेसम्म पुगेको चाहिँ छैन।
हो।
अनि यी सब कुराहरू देख्यो, बस्यो, हेऱ्यो, बुझ्यो।
तपाईँ अहिले चाहिँ कहाँ हुनुहुन्छ?
अनि अहिले म काठमाडौँ बस्छु।
ए, very good, very good.
हजुर। अनि यो सब कुराहरू नि कस्तो अब के भन्ने, अब बोल्यो भने मान्छेहरूलाई चाहिँ ए यो मुजी बौलायो।
लु लु, अब चाहिँ तपाईँलाई उपचारै गर्नुपर्ने भयो है बाध्यता।
भयो।
अब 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 मैले भनेको बताउनु भयो कि नै? रजरबाट आउनुभएको उहाँ भनेको कि ल भन्नु त, हो रहेछ कि रहेछ? ल ब्लक ठोकौँ त।
तल राखेर कान फुट्ने गरी सुनाउ त।
लु लक्ष्मी दाई, अब पहाडको घर मामली कहाँ, लु सोध्नु अब सबै भण्डार। चाहिएको।
होइन, सिधै
मा।
ब्लक
सिधै सिधै डाउन टु the Bagmati हो आचार्यजी।
मैले
ब्लक हान्नुहोस् ब्लक।
मा।
फेरि यी अविर।
मेरो पनि खुस्किन्छ क्या।
होइन, यस्तो हुन्छ कहिलेकाहीँ, यस्तो हो, हार नभएको जिउ र बोल्दा बोल्दा ल्याप्पा आउनु सक्छ त, हेर्नुहोस्।
त्यो आउँछ आउँछ क्या, त्यो यति चाहिँ माफ दिनुपर्छ होइन।
होइन, त्यस्तो कुरा गरेर भएन, हार्ड नभएको अर्को
तर चाहिँ
हाड नभए भन्नु अनि जहाँ पाए त्यहीँ छिराउन पाइन्छ जिउरो यार।
पनि हुन्छ, सट्टै आउने त हो नि।
अचम्म छ यार।
हार नभएको अर्को कुन हुन्छ होला, जिउरै त होला।
किन आउँदैन, के कुरा अरे तपाईँले?
ए, घुम्दै हाड छैन भन्दैमा जे पनि गर्न पाइन्छ।
हाम्रो चाहिँ के हड्डी भएको हुन्छ?
हाड छैन भन्दा जे पनि गर्न पाइयो त पाइएन कि।
अब बोल।
त्यही त यार।
अँ।
म एकचोटि दुई तिनचोटि, एकचोटि कता छिरायो त, एकचोटि कमल दाई कतातिर पनि छिरायो त्यो जिउरो। अनि लास्टमा गएर त अनि जहाँ पायो त्यहाँ छिराउने यार, हाड छैन भन्नेमा
या, नयाँ नयाँ
र
यस्तो त।
मान्छे अब यसो बोल्न मन।
चौधरीलाई चौधरीको सुन्नु न मन्त्र दाइ, चौधरीको लागि
बरु बरु बरु
नयाँ मान्छे एकचोटि बुलिङ भन्ने इन्डियातिर बुलिङ भन्ने हुन्थ्यो ठ्याक्कै त्यो कलेजहरूमा ठ्याक्कै त्यो बुलिङ गरे जस्तो नयाँ मान्छे आयो भने खुइल्याएर नानी बनाएर पठाइदिने यार, यस्तो तालले।
मलाई फाल्दै
त्यो बुलिङ त अफेन्स हो दाइ, बुलिङ त अफेन्स हो।
कस्तो तालले हुन्छ मान्छे मान्छे त आउनै नआउने खुइलाई खुइली पारेर त पहिला गुरुलाई यार खुइलाइ
ऱ्यागिङ हुन्थ्यो होला।
मैले सुरुमै मैले सुरुमै रजर ब्रान्ड हो दाइहरू मैले भनेकै छु।
खुइलाइ
चौधरी हो क्या चौधरीलाई?
सुरुमै रजर ब्रान्ड हो भने।
चौधरी हो क्या चौधरीलाई चिन्नु भएन तपाईँहरूले? चौधरी हो त यो।
सुरुमा चौधरी जस्तै लागेको थियो तर होइन जस्तो लाग्यो पछि चाहिँ।
तर घुमन्तीले रहेछ नि त माथि तान्ने के नि गरेको।
लमजुङ घर भएको मान्छे लमजुङमा लमजुङमा कहाँ चौधरी हुन्छ गुरुङ भनेर त।
आफै आउनु भएको।
हो र।
यस्तो हो क्या रमित दाइ, हो।
त्यो त एकदम
सुन्नु।
चौधरी हुन्न, गुरुङ हुन्छ, गुरुङ मगरहरू होला, चलाउनु पर्छ गुरुङै हुन्छ।
असल मान्छे बनाएर ह्यान्ड रेज गरेर आउनु भएको क्या।
त्यो भनेर त हाम्रो प्रमोद मामाले पनि त भन्नुहुन्छ नि, अनि त्यस्तै हो कि।
होइन, ठिकै छ, त्यो त ठिक छ, तर कुरो चाहिँ के थियो, मुद्दा के थियो, त्यो चाहिँ सुन्न पाइएन।
कुबेर सर, एकचोटिलाई तपाईँलाई माफी भयो, तपाईँ एकचोटि हात फेरि उठाउनु त, तपाईँ आउनुहोस् एकचोटि।
पुरै रुमबाटै मिल्काइदिए जस्तो छ, खै कहिले देखिँदैन नि बुढो त।
कहाँ छ मान्छे छ?
अब कडै शब्द बोलेको थिएँ कि त्यो।
हजुर हजुर।
बोल्दै अलिअलि आइहाल्छ त्यो, ठिकै छ। के त कन्ट्रोल गर्नुपर्छ नि त।
तपाईँहरूको भविष्य तपाईँ।
अब हाम्रो सङ्गत गरेपछि अलिक त्यो कन्ट्रोल गर्ने भइहाल्छ नि, त्यो कस्तो सङ्गत गर्नु भएको थियो त्यो भएर पनि हुनसक्छ।
भन्नु न दाइ, बियर मार्केटमा अलिअलि फ्लक्चुएट हुन्छ भन्नु।
घुम्नु त गल्ती से मिस्टेक हो गया।
कसरी मिस्टेक भयो?
रिमुभ कर दिया।
मान्छे हाउसमै छैन त अनि मिस्टेक भयो भने।
हुन्छ, छोडिदिनु भइहाल्यो नि।
रिमुभ हो गया आदमी, रिमुभ हो गया। Don't worry.
किसने रिमुभ कर दिया इसको?
पहिले पहिले चाहिँ यस्तो मान्छेलाई खोज्दै खोज्दै फलो गर्ने अनि खोज्दै खोज्दै जाने, कहाँ गएर बोल्दो रहेछ भनेको त है।
मुझे हाँ।
उतातिर जाँदो रहेछ क्या।
होइन तर
ए अँ, कता उता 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 पनि कता
उठाउनु भएको।
उता अर्को रुमहरूमा।
घुमन्तजी?
ए, वीरेन्द्र अधिकारीको रुममा कहाँ हुनु?
सर
केटी मानसिकता
गएर
जाँदैन त्यस्ता मान्छे खोज्दै खोज्दै।
भएका मान्छेहरू माथि आउँदैछन् है।
मैले फलो गरेको छु होइन, अब कहाँ जाँदो रहेछन् म तिनकै खोजीमा हिँडेँ।
ताल त यार घुमन्ते त यार।
मान्छेको इन्ट्रेस्ट पनि थरी थरीको हुन्छ यार, हामीलाई केही चासो छैन हिँड्यो।
त्यसलाई कहाँ समातेर ल्याउने त्यसलाई?
ब्राजिल ब्राजिलको गेम हेर्नु है आज, कहीँ नजानु यार तपाईँ, गफ गर्दै बस्नु।
हो, ब्राजिलको गेम आज यार नआउने कुरा नगरौँ त।
क्लब पछाडि निक्लेर हिँडेको कसरी थाहा पाउने हो भने कहाँ गयो भन्ने कुरो।
होइन, पछ्याउँदै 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 जाने हो कि।
ए घुमन्त चाहिँ तपाईँ यार, तपाईँ यस्तै हो भने त यस्तै हो भने मान्छे यार नभन काम त बढिया भयो।
अनि अनि सिधै सिधै दादालाई पोस्ट्रेट हुन्छ भनिदियो त के हो यस्तो दादा?
मान्छेको।
फ्रान्सको म्याच हेर्नु पर्ने हो, तर कति बजे हो
अनलाइन डाक्टर पठाउनु।
धन्न धन्न पास भनिन्छ नि यार, पोस्ट चाहिँ भने धन्न पास भनिन्छ नि यार।
यो? 12:45 बजे है?
दादाको
त्यसरी भन्न चाहिँ नहुने होइन, पोस्टेडै पोस्टेडै हुन्छ चाहिँ भन्न नहुने, यो मान्छेलाई अलिकति चाहिँ भनेको
होइन, दादाको सप्लाई आएपछि प्रोस्टेट होइन क्यान्सरै लाग्छ।
तालले हुन्छ। तर 2 रुपियाँ जेवानी जेवानी लकिङ खुलेपछि 2 रुपियाँ बढ्या, त्यहाँभन्दा खुसीको कुरो केही छ त?
ए दाइ यार, तिन गुणा बनाएर बेच्न पाए त हाम्रो लागि त त्यो सपना हो दाइ, हामी त खाएको मान्छे।
हो, ठिकै छ, ठिकै छ, ठिकै छ। तर यो त्यो ऊ के अरे यो कतार एयरवेज जस्तै चाहिँ नि मुद्दा हाल्न पाइँदैन। यो इनर्जी ड्रिङ्कमा त यसमा क्याफेन हुन्छ। अनि यो बच्चालाई त दिनु हुँदैन, बच्चाको ठाउँमा प्रमोसन पनि गर्न राख्नु हुँदैन, मिल्दैन।
सम्धि।
के हो कुरो?
अनि तपाईँले त्यो हेर्नुभयो मेरो सेयरमा त्यसले ठाउँ परिवर्तन गरो।
हिजो हो,
गरिसक्यो होला नि ठाउँ त।
हिजो गरिसक्यो, हिजो गरिसक्यो।
ऊ अनि बिरालोले बच्चा सारिसक्यो अब।
भनेपछि बेच्न मिल्ने भयो होइन त?
तर सपना चाहिँ किन आएन दाइ? मैले बिहानदेखि सोधिरहेको थिएँ, कसैले भन्न सकेन।
दिन्छु अब मैले पनि गफ पाएँ नि सन्जु बाबाले त बजार
के को कुरा, पत्रिकाको कुरा के हो कुरो?
होइन, सन्जु बाबाले त बजार बनाउँछु भनेर हिँडेको मैले त भन्न पाएँ नि होइन। के छ मसँग।
पाइन्छ पाइन्छ। सन्जय बाबाले आफ्नो प्रेसर पनि बढाउँछन् देशभरि बोलेर, साझा अरू सुन्नेको पनि बढ्छ। मार्केट त त्यस्तै हो, सन्जय बाबाले बढाउनु त।
त्यो राम्रो होइन है त। अपडेट दिनुसम्म ठिक हो अरुणजीले जस्तो होइन मन्दिर सर, तर त्यस्तो त्यो स्टक तोकेर त्यो राम्रो होइन क्या त्यो।
हाड नभएको जिउरो लडो गर्ने मान्छे कता गए अब त सुनसान भयो फेरि।
गइसक्यो कि गइसक्यो, छोडिदिनु छोडिदिउँ
अब
त्यही त गइसके अब अरू।
त्यता कुरा।
फुटबलतिर लाग्ने हो क्यारे? नयाँ नयाँ देश आछन्, नयाँ खेलाडी आछन्, नयाँ टोली आछा, तहल्का मचाइरहेका छन् विश्वमा, वर्ल्डमा।
हो। तर यो कुरो चाहिँ उहाँले उठाएको कुरो चाहिँ राम्रै थियो कि, तर मुद्दा चाहिँ के लिएर आउनु भएको थियो त्यो चाहिँ थाहा भएन।
अनि उहाँ चाहिँ यस्तो भयो, कुरा चाहिँ ठिकै गर्नु भएको थियो, बिचमा चाहिँ उहाँको अब त्यस्तै छ अब साँझको बेला
आधी कुरो चाहिँ पोस्ट्रेटतिर गएर गाह्रो भयो कि अरू त केही होइन, पोस्ट्रेटतिर गएको।
जिउरो अलिकति ठाउँमा पुग्न पाएन। ल कता कता ल जिउरो जाकेपछि त अनि कहाँ।
तर हामी त्यो 16 वर्षभन्दा मुनिका बालबालिकालाई चाहिँ त्यो एक्सट्रिम रेड बुल अनि रेड ब्लू कुनै पनि किसिमको इनर्जी ड्रिङ्क चाहिँ नदिउँ है। त्यसमा क्याफेन हुन्छ, हाई मात्रामा हुन्छ, त्यसले चाहिँ शरीरलाई राम्रो गर्दैन।
सतीश दाई, सतीश दाई, सुन्नु न, त्यो क्याफिन मात्रै हुँदैन, त्यसमा त जिन्सेङ पनि हुन्छ भन्दा त्यो 18 वर्ष 16 वर्षभन्दा कमकोलाई दिनु हुँदैन भन्छ क्या त्यो।
हजुर।
नेपालमा पाउने कुरा जिन्सेङ भनेर पनि बेच्थ्यो क्या त्यो रेड बुलमा।
उम्।
त्यो शक्तिवर्धक कुरा नै हालेको हुन्छ, त्यो चाहिँ दिनु हुँदैन भनेर पनि।
ए होइन, त्यो त हो नि, त्यो इनर्जी ड्रिङ्क त म्यान्डेटरी नै पाइन्छ।
अनि त्यो एक्सट्रिम भन्नेले विज्ञापन त होइन, तर एक्सट्रिम भन्नेले विज्ञापन जुन तरिकाले गरिरहेको नि, त्यो त साँच्चीकै कति पैसा खर्च गरे होला यार विज्ञापन।
आउँछ अझै गजलको, आउँछ अझै गजलको।
ओहो, जे खोल्दा नि त्यो एक्सट्रिम मात्रै आउँछ यार।
त्यो ऊ हो नि त।
त्यो वालछाल हो दाइ त्यो।
त्यो यस्तो हो, म भनिदिन्छु।
त्यो यस्तो ए ल।
यस्तो हो
त्यो एक्सट्रिममा त म पनि परेको छु यार। यो आजकल यहाँ नेपालमा त त्यो एक्सट्रिम भन्ने त अनि सब
बरु त्योभन्दा त बरु लोकलै ठिक।
लोकल भन्नाले कस्तो लोकल हो फेरि?
फेरि फेरि त्यहाँको कुरो कहाँ लाग्यो?
होइन, मैले भनेको चाहिँ यस्तो हो क्या सतीश दाई, होइन? जस्तो त्यो विज्ञापन गरिरहेको छ नि, त्यो भनेको क्यास बर्न हो क्या तिनीहरूको पैसा।
आउँछ अझै गजलको, आउँछ अझै गजलको।
एडभर्टिजमेन्टको लागि अन्धाधुन्द पैसा जलाउनुलाई क्यास बर्न भन्छन्, होइन?
त्यो वालछाल हो दाइ त्यो। त्यो यस्तो ए ल।
भन्दा भन्दै जानु।
रेडबुल सेडबुललाई पछाडि पारेछ अहिले त मान्छेले एक्सट्रिम दिनुहोस् त, एक्सट्रिम दिनुहोस् भन्दो रहेछ। अचम्म रहेछ। विज्ञापन खुब गरे।
होइन होइन, आउनु न, भन्नु न यत्तेरी कसले फाले हो र?
यस्तो हो है, मैले भनेको चाहिँ
यस्तै हो।
भन्नु कुरा गर्दा कता हो खै, बोल्नै सुनेर बोल्नु त।
अँ, फाले फाले गरेपछि कसरी बोल्नु त? मैले भनेको थिएँ, सुन्नु, जस्तो यो एक्सट्रिम एक्सट्रिम भन्ने रेड बुल जस्तै इनर्जी ड्रिङ्कको जुन पनि पेजमा देख्नुहुन्छ तपाईँले, जुन पनि एडमा, चप्पा चप्पामा क्या, हरेक अनलाइनमा, हरेक युट्युबको एडमा, हरेक स्पोन्सरसिपमा, त्यो भिडियो गेमरदेखि जहाँ पनि त्यो देखिन्छ, होइन?
नफालौँ त सरहरू, नफालौँ। फाल्नु।
त्यो क्यास बन जस्तो याङ्गोले आफ्नो बिजनेस यहाँ नेपालमा छिराउनलाई तपाईँको एक खर्ब होइन, एक अर्ब कि दुई अर्ब जस्तो क्यास पैसा बर्न गरेको थियो भनेर हरेक ट्याक्सी ट्याक्सीमा उसको एड राख्न लाएर पैसा दिएर, डिस्काउन्ट दिएर, हरेक राइडमा डिस्काउन्ट दिएर त्यसरी ल्याएको थियो, होइन? अब उबर आउँदैछ, अब उबरले अब कतिको पेनिट्रेट गर्न सक्छ, मैले चाहिँ त्यसरी भनेको क्या, त्यो हिसाबमा भनेको। सुरुमै आउनु अगाडि कसैले अब त्यसरी नै आउनु पऱ्यो नि त, कुनै मार्केटमा पेनिट्रेसन छ भने। याङ्गोको अब सस्तो राइड पर्छ भनेर राइडर पनि खुसी भएको थिए। जस्तो जियोले तपाईँको इन्डियामा त्यसरी नै ल्याएको त हो नि। अहिले फ्रीमा त्यो चिनी चटाएर मह छँदाउँछ भन्छ नि सतीश भाइ, त्यस्तै गरे गर्छन् क्या।
ए यसो हो, यसो हो, त्यो टार्गेटेड पिपललाई गर्नु इज चाहिँ नि लिगल लजिकल। जस्तै याङ्गोले राइडरलाई दियो, अनि त्यसपछि ड्राइभरलाई दियो होइन, 35वटा अथवा एउटा सेट गर, अनि त्यसपछि चाहिँ नि त्यसमा 50% चाहिँ नि तँलाई बोनस हालिदिन्छु भन्ने दियो। त्यो भनेको टार्गेटेड पिपल चाहिँ नि एकदम उसको लिमिटेड छ कि। अब यो इनर्जी ड्रिङ्क त तपाईँलाई चाहिँ नि सेम एज अल्कोहल जस्तै ट्रिट गर्नुपर्छ कि बच्चालाई दिनु हुँदैन। यसको एडभर्टिजमेन्टमा पनि चाहिँ नि त्यही अनुसारको रेगुलेसन लाउनु पर्छ। तपाईँले त सिधै क्याफेन पाइराख्नु भएको छ नि। You're giving almost 100 mg of caffeine in one single drink of one single can of Extreme. 100 mg, सोच्नु त कति हो त्यो? 30 mg पर 100 ml पाइन्छ होइन, त्यसमै लेखेकै छ 30 mg पर 100 ml, त्यो 325 एमएलको हुन्छ।
भाइ, त्यो चाउचाउमा त मैले के अरे उसमा त पहिला त्यो थाइल्यान्डवाला रेड बुल आउँथ्यो नि तपाईँको येल्लो क्यानमा, होइन? त्यसमा त झन् एडभर्टाइजमेन्ट गरेरै तपाईँको जिन्सिङ एडेड बुस्टर भनेर आउँथ्यो क्या।
हो।
अहिले त्यो ऊ भन्छन् नि तपाईँको त्यो यार्सा गुम्बा अनि त्यो के त्यस्तै खालको भनेर त्यो अन्डर एजलाई चाहिँ अलिकति हार्ट सम्बन्धी प्रब्लम हुन्छ भनेर पनि पहिला कुनै बेला मैले यसो पढेको थिएँ क्या, त्यही भएर।
अँ बुझेँ, बुझिसकेँ मैले। अँ। हुन्छ नि, त्यो त सिधै हार्ट एट्याक हुन्छ, कार्डियाक अरेस्ट।
आर्टिफिसियल चिज कुनै पनि, चाहे त्यो चाउचाउ होस्, चाहे कुनै चिज होस् होइन, सबै प्रिजर्भेटिभ्स राखेको हुन्छ। तिनीहरूले को साइड इफेक्ट हुन्छ हुन्छ कि बाहिर राख्यो भने सर्छ। हिजोको आजको त खान मिल्दैन हामीले खानेकुरा, त्यो प्याक्ड फुडहरू सबै चिज त्यो जङ्कै हो क्या। ढिलो चाँडो त्यसको असरहरू त अब सबैलाई परिहाल्छ नि। जसरी वातावरणमा हावा प्रदूषण सबैलाई फरक पर्छ भने जस्तै जुनले पनि फरक पर्छ क्या। जङ्क फुडहरू होस् होइन, चाहे चाउचाउ होस्, करेन्ट चाउचाउ देख्नु भएन, पुरै स्याउ स्याउ किरा लागेको थियो, अनि घाममा राख्यो भनेर स्पष्टीकरण निक्ल्यो, अहिले छुट्यो। बिचमा स्याउ स्याउ किरावाला थियो तपाईँको करेन्ट चाउचाउवाला सबै
त्यो सतीश, अघि सतीश दाइले भनेको कुरा पनि त्यो हट कफी केस जस्तो दह्रो क्षतिपूर्ति तिराएको छ, कति तिराएको छ दाइ? 2-3 करोड तिराएको छ होइन दाइ?
त्यो फ्रुटीमा पनि पहिला त्यो लेदो जस्तो भएको थियो होइन, जुन पनि त्यस्तै हो क्या।
हो हो। अरे, कहाँ कहाँ इनर्जी ड्रिङ्कको कुरा आउँदैछ, तपाईँ कहाँ फुटी ल्याएको के हो?
प्याकेज फुड्सहरू जङ्क फुड फ्रुटी होस् तपाईँको यो अहिले इनर्जी ड्रिङ्क भन, कोको कोला भन होइन, चाहे फेन्टा भनौँ, सबै चिजमा हो क्या, एउटा चिज मात्र होइन, सबैको इम्प्याक्ट हुन्छ। त्यसको लागि एफडिए या कुनै फुड एडमिनिस्ट्रेसनले गर्नुपर्ने रेगुलेसन या के हो होइन, त्यो डिफ्रेन्ट चिज हो क्या। अब रक्सीको विज्ञापन खुलेआम छ त होइन, अब त कतिले लिगल एज छ कि छैन, यो छ कि छैन भन्ने कुरा त त्यो किन्नेले या बेच्नेले ध्यान दिनुपर्ने हो नि त भन्न खोजेँ। अनि अघि जस्तै ओरेगनजीले भन्नुभयो त्यो याङ्गोवाला, त्यो क्यास बर्न गरे हो क्या, ब्ल्याक मनीलाई व्हाइट बना भन्थ्यो होइन, त्यो राइडरहरूले पनि लिटरली पैसा बाँडे हो क्या। तपाईँको साइनअपमा पनि पैसा दिने, उसमा पनि पैसा दिने, अनि ग्राहकबाट जति पैसा ल्याएको छ त्योभन्दा बढी पनि दिएको क्या अझ याङ्गोले पेनिट्रेसन हान्नलाई। अझ तपाईँको पछाडि पनि त्यो गाडीदेखि लिएर सबैमा दिएको क्या, पुरा लिटरली क्यास बर्न गरे हो क्या।
हो, मैले त्यही भने सुन है, एउटा कुरा सुन सुन, एउटा कुरा सुन, म छोटो कुरा राख्छु ल।
एकदम एकदम पैसा बाँडेको हो क्या, खुले आम पैसा हिँडेको।
जस्तो उबर भन्ने ब्रान्ड भनेको वर्ल्ड वाइड रिनाउन्ड ब्रान्ड हो। याङ्गो भन्ने बित्तिकै तिमीलाई पनि शङ्का लाग्छ नि, याङ्गो भनेर सुरुमा सुन्दा नामै सुनेको थिएन। उसले क्यास बर्न गरेर आज इस्ट्याब्लिस भयो क्या याङ्गो भनेर। किन भन्दाखेरि सब राइडरले उसलाई रिकमेन्ड गरे, उसले डिस्काउन्ट दियो, क्यास बर्न गर्यो, सबलाई डिस्काउन्टेड।
क्यास बर्न फेरि
कसरी मार्केट पेनिट्रेसन गर्ने भन्ने कुरा मात्रै हो, त्यति भनेको मैले।
मार्केटिङ भनेको खतरनाक चिज हो होइन। म इन्डियामा बस्दा एक वर्षसम्म एक रुपियाँ नलिकन अनलिमिटेड कल अनलिमिटेड डाटा दिएको हो क्या जियोले पेनिट्रेसन हान्नलाई। त्यो कुरा छोड्नुहोस्, रेगुलेसनदेखि लिएर सरकार किन्दै हो क्या। मैले कस्तोसम्म देखाएको छु भने मारवाडीले एक महिनासम्म पुरै तपाईँको त्यो पसल चलाउनलाई या रेस्टुरेन्टहरूमा पुरै अनलिमिटेड त्यस्तोसम्म पनि गरेको हुन्छ क्या। मार्केटिङ भने त्यस्तो हुन्छ।
अनि आयुष भाइ, मार्केटिङ चाहिँ अब सबै कुरो सुनियो, अबको मार्केट चाहिँ के हो भन्ने कुरो सुन्न पाइएन के।
अब मार्केट त ऊ सरकारको हेर्नु न, तपाईँको हामीले भने नि योग्यतै नपुगेका मान्छेहरू छन्, ट्रेनिङ दिनु पर्यो तिनीहरूलाई, त्यति हो। ट्रेनिङ दिनुहोस्, राम्रोसँग सरकार चलाउनुहोस् र एक वर्षमा त यस्तै होला जस्तो लाग्छ मलाई चाहिँ। पारा राम्रो छैन त्यति बुझ्नुहोस्।
अब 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 एक वर्ष सकिया हो त भाइ।
बजारको होइन देशै सिद्धिला भने यहाँ तपाईँको चलाउने ढङ्ग छैन, काबिलियत पनि छैन। अब यिनीहरूले अलिकति सल्लाह सुझाव अनि लिएन भने चाहिँ गाह्रो छ, हेर्नुहोस् तपाईँ हामीलाई नै गाह्रो पर्छ।
के अब त्यो अलिकति माथि लास्ट आवरमा आएर 2-3 मिनटमा अलिकति माथि माथि लिएर आए चाहिँ सकिया हो त भने।
टार्गेट गरिरहेछ के, सम्बन्धित व्यक्तिलाई टार्गेट गर्नुपर्छ भनेर टार्गेट वाइज हिँडिरहेछन्। अब कसरी तानेको छ, के गरी तानेको छ, सबै चिज बुद्धिले बुझेका छन्, नबुझ्नेले हल्ला गर्ने हो। तर यिनीहरूलाई ट्रेनिङ नदिकन चाहिँ हुँदैन, हेर्नुहोस् त्यति चाहिँ बुझ्नु पर्यो।
के हामी अब रुनी हो त भाइ?
अब होइन, यिनीहरूले सिकिनुपर्छ, विकल्प छैन हामीसँग। 5 वर्षको विकल्प छैन। अब एक वर्ष लाग्छ कि कहिले लाग्छ, सिक्नुपर्छ यिनीहरूले, त्यति हो, विकल्प छैन।
भनेपछि एक वर्ष अगाडिको स्विङमा चाहिँ हामी नडराए हुन्छ।
खै थाहा छैन मलाई होइन। अब ब्याजदर न्यूनतम हो तर डिस्ट्रिब्युसन चलिरहेछ। अब यो लेभलमा डिस्ट्रिब्युसन चलिरहेछ भनेपछि छोडिदिनुहोस्। अब सरकार सुध्रियो भने राम्रै हो, सरकार सुध्रेन भने गाह्रो छ।
तर सबैमा त छैन नि भाइ।
अब त्यो त स्क्रिप्ट वाइज तपाईँ हेर्नु होइन, कुनै लकिङ होला कुनै के होला, त्यो त अलग कुरो हो नि।
मैले देखाएको जे हो म ठ्याक्कै भनिदिने हो। चित्त दुखे दुख्छ, रुनी रुन्, हाँस्ने हाँसुन् के मलाई बाल छैन।
होइन होइन, मैले त्यही, तिमी यथार्थवादी मान्छे हो, त्यो भएर यथार्थवादी
आयुष सर।
रुनी रुन्छन्, हाँस्ने हाँस्छन्, जे देखा त्यही भन्ने।
मान्छेले भनेको।
यथार्थ कुरा बोल्दा रिस उठाइन्छ हेर्नु।
अब के गर्दा बेटर हुने त? म पनि डराउन थालेँ कि अहिले। अहिलेसम्म त त्यो 14-15% प्रोफिटमा बसेको थिएँ किन्ने बेच्ने गर्दा। अब के मैले भएको चाहिँ।
बजार छोडिदिनुहोस्, सरकारै चलाउन नसक्ने स्थितिमा छ क्या यिनीहरूले, क्यापेबिलिटी भएन कि बजार
हो है। त्यसो भए सेफ राइडिङ गरेर चाहिँ नि छोडिदिने हो त अब हामीले।
होइन, समय लाग्छ। अब यिनीहरूले सुध्रिनु पर्यो, सिक्नु पर्यो, अगाडि बढ्नु पर्यो। हेर्नुहोस्, हामी पनि सबैले राम्रो होस् भन्ने चाहना हो, तर अब कसरी हुन्छ, मिलेर बढ्नुपर्छ होइन, विकल्प छैन।
मैले होइन आयुष भाइ, के अरे, 14-15%को प्रोफिट छ।
के गर्छन् कसो गर्छन्।
अब यो प्रोफिट लिएर निस्किने बेला भए त बजारबाट अब, किनभने त्यो 35-40%को प्रफिट हुँदा नबेचिकन बसियो, एउटा स्विङ आउला, राम्रै आउला।
अब बेचेर फेरि लगानी गर्ने ठाउँ नि त भाइ, कहाँ जाने भन्नु त?
हँ?
ब्याजदर न्यूनतम छ, त्यही पनि घटिरहेको छ बजार लगातार। हेर्नु त, रातो क्यान्डल घटिरहेको छ, गन्नु न ल, हेर्नै पर्दैन। कि त मैले झुट बोल्नु पर्यो होइन, कि त मैले सत्य बोल्नु पर्यो।
अब त्यसरी त्यही त होइन नि, मैले बुझेँ त्यो। अब बेचेर निस्किँदा बेटर हुने है के हो भन्ने कुरो बुझ्न सकिनँ कि मैले।
ठाउँ छैन नि। अहिले त सिजनै हो, हेर्नुहोस् त, बढ्ने सिजन हो, 30 वर्षको इतिहास हो होइन। यो लगभग 3 वर्षको 3 महिनाको रोलिङमा चाहिँ पहिलाभन्दा अलमोस्ट यो असार असार साउन भदौ भनौँ भने जेठ असार साउन तिनवटा महिनामा चाहिँ रोलिङमा सधैँ बढेको।
होइन, मार्केट त मार्केट त आयुष भाइ, मार्केट त यो 23-24बाट बिग्रिया मार्केट हो। यदि यो 23-24को घटना हुँदैन थियो भने मार्केटले त्यति बेला एकदम माथि जानलाई रेडी पोजिसनमा थियो। त्यहाँबाट चाहिँ बिग्रेर अनि तल खस्किया मार्केट हो यो।
अब भयो, त्यो पुरानो कुरा छोडिदिनुहोस्, अगाडि हेर्नुहोस् कि त।
सानो।
अब पहिलाको इतिहास हेरेर कामै छैन, इतिहासहरू छोडिदिनुहोस्, यो जे भयो भयो, अगाडि हेर्ने हो।
अनि मार्केटमा त इतिहास दोहोरिन्छ भन्छ नि त।
होइन, इतिहास दोहोरे पनि अब पुरानो जे घटना घटिसक्यो, अब राम्रो भनेर हेर्नु पर्यो अगाडि होइन। सबैलाई प्राइभेट पब्लिक सबै सेक्टरलाई मिलाएर सरकारले लिएर गयो भने सबैको भलो हुन्छ, हेर्नुहोस्।
होइन, मैले त त्यो चौध पन्ध्र पर्सेन्ट प्रफिट छ।
टार्गेटिङ हिसाबले मुद्दै नलाग्ने चिजमा घुमाइफिराइ सेन्सेसन बनाउने हिसाबले गयो भने हुन्छ।
होइन, त्यो अब होल्ड पनि धेरै गरियो, 14% 15% प्रफिट छ। अब यो प्रफिट चाहिँ के अरे लिएर निस्किन पर्छ कि अब भोलि बरु योभन्दा माथि गएर किन्न पऱ्यो भने किनौँला। तर अहिलेको सिनारी हेर्दा चाहिँ अब म चाहिँ निस्किने सोचाइमा गएर अलिअलि।
होइन, ननिस्किनु त्यहाँ ठाउँ छ त, कहीँ लगाएर छैन नि। स्क्रिप्ट हेर्नु हो क्या ब्रो, स्क्रिप्ट वाइज हेर्नु, प्लान बनाउनु, त्यही हो, स्क्रिप्ट वाइज हेर्नु त।
होइन सरजी, उहाँ सुन्नु न, उहाँलाई नराम्रो लागेर निस्किन्छु भन्दैछ अनि जबरजस्ती भोलि भोलि बाइक छैन गयो भने के गर्नु ल?
बजारको कुरा छोड्नुहोस् होइन।
अर्को भन्नु मलाई मैले पालेको थिएँ होइन, भन्न त।
होइन, तर मैले एउटा कुरो के हो भने यो सबैको कुरा सुन्नु, आफ्नो डिसिजन लिनु भन्ने कुरामा अडिक भएर मैले चाहिँ पार्सियल्ली पार्सियल्ली चाहिँ निस्किसकेँ है, पार्सियल्ली निस्किसकेँ।
तपाईँ तपाईँ कुन अवस्थामा हुनुहुन्छ त्यति मात्रै गर्नु सर।
अब त्योभन्दा मैले निस्केको भन्दा माथि गएछ भने नि भोलि मार्केटको सिनारी राम्रो भएछ भने पनि घर गर्छु। तर म फेरि एउटा कुरो के हो भने धेरै लगानी गरेर एउटै स्टकमा धेरै लगानी गर्ने होइन, दुई चारवटा स्टकमा छर्ने मान्छे हो। छर्दाखेरि स्क्रिप्टले पनि राम्रो पर्फर्मेन्स नदिए भएर म त निस्किन थाले अवस्था हो यार। अब यो मार्केटमा बसेर हुँदैन, बरु 14-15% पनि लिएर निस्कि भन्ने हिसाबले मैले त पार्सल्ली निस्किन थालेँ हो। अब म त करिब करिब त्यो 14-15% लिएर निस्किन्छु, बरु माथि गएर फस्यो नि फस्यो जेसुकै होला भनेर चाहिँ म चाहिँ निस्किन थालेँ।
तपाईँ अब त्यसो भएदेखि यो बिस्तारै बिस्तारै क्लब हाउसतिर पनि आउन छोड्नु नि होला यार, फेरि सुनसानै हुने भयो त।
आउन यस्तो हो, आउन त म त्यही पनि कुन्ता आउने मान्छे हो र 14-15 दिनमा कहिलेकाहीँ आउने मान्छे हो। तर मैले चाहिँ निस्किने भनेर चाहिँ नि म पार्सियल्ली निस्किएको छु, 100% निस्किएको छैन। अब अलिकति माथि गएर अलिकति सस्टेन हुन्छ जस्तो देख्यो भने बरु फेरि इन्ट्री गरौँला, होइन भने सेभ मनी भनेर म चाहिँ मनी चाहिँ सेभ गर्नतिर लागेको छु।
अनि कहिले निस्किनु भयो? अहिले तत्काल निस्किनु हुन्छ कि अलि पहिले निस्किनु भयो कि के हो?
भयो, 8-10 दिन भयो म अलिअलि निस्किन थालेको, सबै निस्किए होइन।
ए, भनेपछि जे होस् अब लस हुनबाट कम गर्नु भएको छ, लसलाई कम गराउनु भएको छ।
होइन, लस कम गरेको छु। प्रोफिट 14-15% प्रफिट थियो, त्यो प्रोफिटलाई म्यानेज गरेर अब चाहिँ निस्किन थालेँ म चाहिँ।
ल मन्जिल दाइ।
भनेपछि तपाईँको लागि बुल सकिन थाल्यो भन्ने फिल हुन थाल्यो त्यसो भए।
अँ, त्यो बुल अब उही जापानिज स्टाइल हुन्छ है जस्तो फिल गरेँ। किनभने पहिला पहिला अब त्यो यसो हेर्दाखेरि, न्युज हेर्दाखेरि एमालेका कसका के भन्दाखेरि उनीहरूले पनि आफूले चाहिँ नि स्विङ गरेर आफ्नो प्रफिट निकाल्नतिर लागेका रहेछन्। अनि अहिले त्यो कन्डिसन छैन। अहिले मार्केट यथार्थमा जाँदाखेरि घट्न नि सक्छ भन्ने जस्तो हिसाबले मैले चाहिँ म निस्किन थालेँ। अब भोलि पाइएछ भने, लेभलमा पाइएछ भने किनौँला, नभएदेखि अब गयो त नि के गर्ने भनेर म चाहिँ अलिकति मनी सेभ, आफ्नो लगानी चाहिँ सेभ गरौँ भन्ने हिसाबले लागेको छु म त्यहाँ।
अब मान्छे चाहिँ हक्काइन थालेछन् हेर्नुहोस्। अब त अब हुन त अब बत्तिसै काटिहाल्यो भने त होइन र पनि एउटा आउँछ राम्रै आउने हो कि अब मान्छे यसरी निस्किने अब सकियो भने बर्बादी भएर त हो नि निस्किने फेरि भयो भने त हो नि सबैजनालाई।
होइन, अब त्यो
भनेपछि एक
सूर्य दा
त
स्विङ चाहिँ अब खान पाइन्छ जस्तो लाग्यो मलाई चाहिँ भित्रदेखि फेरि।
प्रफिट
त्यस्तो पनि होइन, अलिअलि त हाम्रो नि छ, अलिअलि हामीले नि खान पाइएला, तर अलिअलिमै चित्त बुझाउनु पर्छ भनेर चाहिँ मैले त थमाइदिइसकेँ।
यो जस्तो भयो मन्जिल भाइ।
धेरै स्टकहरू थमाइदिइसकेँ मैले। त्यही आठ नौवटा स्टकमा अलिकति लगानी थियो, त्यसमा चार पाँचवटा चाहिँ नि थमाइदिइसकेको छु। अब तिन चारवटा बाँकी छ, त्यही तिनवटा चारवटा बाँकी छ। त्यो चारवटा पनि अलिकति टेक्निकल्ली हेर्दाखेरि स्ट्रङ देखाए जस्तो भएर बसेको, त्यही पनि आश लागेन। अब एउटा स्विङ आयो भने त्यसलाई पनि त्यो चाँडा जति बाँकी छ त्यो चाँडालाई पनि हुत्याइदिएर आनन्द बस्ने भनेर चाहिँ म चाहिँ छोडेँ।
ठिकै गर्नुभएछ तपाईँले। पक्कै पनि अब के अरे बोनस सोनस केही नदिने खरखर टाइपको कम्पनी किन्नु भएको रहेछ कि क्या टन्नै।
होइन, बोनस खाएर नै हो मेरो यतिको प्रफिट भएको भने बोनस नखाए त प्रफिटै हुन्न थियो।
भनेपछि अब कि त अब भोलि अब कि त तपाईँले सही गर्नुभएको भन्ने कि हामी नबेच्नेलाई सही गरेछौँ भन्ने फिल हुन्छ। दुईजना दुईटालाई चाहिँ कसै न कसैलाई चाहिँ सहीको फिल चाहिँ हुन्छ होइन।
अँ।
अझै घट्या भए चाहिँ उहाँले भन्नुभएको थियो बेच्या भए त यति पैसा जोगाउन सकिन्थ्यो भन्ने हुन्छ होला। भोलि आइन बढिहाल्यो भने फलाना रहेछ भन्थे अब भन्ने पनि हुनसक्छ।
होइन, तर तर एउटा कुरो के हो भने नबेचिकन नबेचिकन बस्ने मान्छेले जित्छ, त्यो मलाई थाहा छ होइन। तर मैले रिस्क लिन नचाहे हो जसले रिस्क लिएर नबेचिकन, किनभने एउटा कुरा के छ भने 10 रुपियाँ 15 रुपियाँ चाहिँ नि अथवा 50 रुपियाँ घट्दै जाँदाखेरि अहिले के छ भने स्टकमा भोल्युम नआइकन घटिया छ भनेको स्टकमा भोल्युम नआइकन घट्ने भने त कोही न कोही मान्छेले समातेर बसेको छ नि त। त्यो हिसाबले त्यसले त आफ्नो स्टकको रेन्जमा त लिएर जान खोज्छ। तर पनि अब यसले कहिले लैजान्छ भन्ने कुरो थाहा नभएर भोलि बरु उसले लैसकेपछि अहिले मैले बेचेकै ठाउँमा गएर किन्न पाएँ भने पनि हुन्छ, रेन्ज आयो भने भन्ने हिसाबले म चाहिँ अलिअलि आउट हुन थाले अवस्था हो है मेरो चाहिँ मनी सेभको लागि। अब त्यो भोलि जाला, किनभने स्टक मार्केटमा कहिले कहाँ जान्छ कहिले के गर्छ भन्ने कुरो मतलब हुँदैन। अब त्यो भोलि माथि गयो भने अर्कोले खान्छ, केही छैन, म माथि नै गएर फसौँला। माथि नै गएर फस्दा पनि मैले म्यानेज गर्न सक्छु भनेदेखि छुट्टै कुरो भयो। त्यो हिसाबले अब माथि नै गएर नफसौँ, म चाहिँ अलिअलि चाहिँ मनी सेभ पनि गर्नुपर्छ। अब 75% चाहिँ मनी सेभ गरेर 25%लाई चाहिँ मार्केटमा राख्ने उद्देश्यका साथ म चाहिँ अगाडि बढेको छु। 25% चाहिँ म झिक्दिनँ। 75मा मैले अहिलेसम्म 45-50% चाहिँ झिकिसकेँ। अब 75%सम्म चाहिँ झिक्न पऱ्यो, त्यो चाहिँ सेफ मनी हुन्छ। त्यो 14-15% टोटलमा चाहिँ नि प्रफिट भएकोमा 10% आउला, त्यो भयो भने राम्रै हुन्छ भन्ने हिसाबले म चाहिँ 25% मार्केटलाई छोडिदिएर त्यो पनि 25% चाहिँ एकदम स्ट्रङली देखेको आफूले देखाएलाई मात्रै छोड्ने, अरूलाई चाहिँ बाहिर निकाल्ने सोचाइमा पुगेँ। यो मार्केट त कहाँ जाने हो कहाँ जाने हो जस्तो भयो। त्यो भएर 75 मनी चाहिँ सेभ गरौँ, भोलि माथि नै गएछ भने किन्न सकिएला, जे गरे नि किन्न सकिएला, आफूसँग भएको 25%मै चाहिँ नि हाल्न पनि सकिएला, जे गर्नु परे पनि सकिएला तर मनी चाहिँ सेभ गर्नु पऱ्यो भन्ने हिसाबले म चाहिँ लागेँ। यो मार्केटले चाहिँ राम्रो सिनारी देखाएन। अझ त्यो जुन 23 र 24मा जुन किसिमको सिनारियो देखाएको थियो, त्यो सिनारियो देखाउँदाखेरि चाहिँ नि त्यहाँ सबैले बेच्दा पनि मैले नबेचिकन, होइन यो त टेक्निकल्ली रूपमा चाहिँ राम्रो देखाएको छ भनेर बस्दाखेरि म डुबेँ। त्यो भएर अब म चाहिँ त्यो किसिमले डुब्न चाहन्न भनेर 75% चाहिँ सेभ गर्नुपर्छ भनेको थिएँ। 45% चाहिँ सेभ गरेँ। त्यो सेभ गरेर राम्रै गरेछु, किनभने त्योभन्दा तल पनि गइरहेको छ स्टकहरू। अनि त्यसमा चाहिँ त्यो सेभ गर्नु भने नि मेरो लागि 10% जति चाहिँ प्रफिटमा आएको छ। अब भोलि त्यही रेन्जमा आएर किन्न परेछ भने किनौँला भन्ने हिसाबले मैले चाहिँ सेभ गर्नु पऱ्यो मनी 25% चाहिँ मार्केटमै राख्छु, जे जेसुकै होला त्योभन्दा तलको मनी चाहिँ सेभ गर्नु पऱ्यो भनेर म त सेभिङ स्ट्राटेजीमा लागेको छु सर। के गर्ने हो, मलाई पो तनाव भइरह भने त्यो भएर मार्केटको चालै बुझ्न सकिएन। टेक्निकली एउटा देखाउँछ, फन्डामेन्टल्ली गर्नेहरूले एउटा गर्छन्, मार्केटले एउटा गर्छ। के हो के हो। म बोल्न थालेँ त कोही नै बोल्नु भएन, खै मन्जु सर पनि बोल्नु भएन।
हामी चाहिँ तलबाट उठाउन खोज्दैछौँ। त्यसैले एक एक घन्टामा स्टक मार्केटको इन्डेक्स माथि जान्छ कि तल जान्छ भनेर हेर्दैनौँ। हामी युग युगको लागि दूरगामी नीतिहरूमा काम गरिरहेका छौँ। हामी चाहिँ तलबाट उठाउन खोज्दैछौँ। हामी चाहिँ तलबाट उठाउन खोज्दैछौँ।
सबजना सुत्न थाल्नुभयो कि उहाँले बेच्न थाल्नुभयो पैसा बचाउनु भयो सामान चाहिँ बेचिएन लसमा हो भनेर सोच्न थाल्नुभयो कि के हो कुरो? यस्तो मौन बसेर त कहाँ हुन्छ त अनि।
म छु त मन्जिलजी, म छु।
भर्खर खाना खानुभयो होला, मैले अझै खाएको छैन, अब खाना खान जानु हो।
म
यसो ड्याङडुङ
दाइ,
म कोरियन सिक्दैछु
गर्नुहोस्,
माथि कति जति
क्या कोरियन।
यसो हल्ला खल्ला गर्नुहोस्।
खस्ने भयो?
मन्जिलजी, ओ मन्जिलजी,
हजुर हजुर।
दुई हजार चौसठी साल आएकै हो त।
सुन न। म
2064 साल हो त अब।
सुन न एकछिन सम्राट हो। म मन्जिलजीसँग कुरा गर्दैछु क्या, म कोरियन सिक्दैछु क्या मन्जिलजी, बुझ्नु भएन?
हजुर अँ।
एउटा च्यानल पनि भेटेँ मैले होइन।
च्यानल चाहिँ कस्तो भन्नाले भाषा सिक्नलाई च्यानल भेटायो कि कोरिया जानलाई च्यानल भेट्यो?
होइन होइन, मैले सिकेर छोड्छु। म तपाईँलाई फलो गरेँ, म तपाईँलाई मेसेजमा पठाइदिन्छु त्यो च्यानलको नाम होइन।
र
तपाईँ हेर्नु होइन। म चाहिँ कोरिया सिके, कोरियन सिकेरै छोड्छु भनेर मैले कसम खाएँ क्या। अब चाहिँ युट्युबमै भएको च्यानल हो।
सिकौँ सिकौँ, भाषा सिक्यो धेरै राम्रो हेर्नुहोस् होइन।
ल हेर्नु ल, ल यो च्यानल होइन,
अब गए पनि नगए पनि
खान्छ हामीले
सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु।
हरेक ठाउँको।
खान्छ हामीले त।
तपाईँलाई मैले तपाईँलाई मैले च्यानलको नाम पठाइदिएको छ, डिपीमा हेर्नु ल, हेरिहाल्नु त।
ल म यहाँ।
म सिकेर छोड्छु क्या तपाईँले भन्दा बरु सतीश सर, सतीश दाइले पो सिक्नुहुन्छ होइन यहीँबाट। सतीश दाइलाई पनि पठाइदिन्छु होइन। एकदम भनेको म फ्यान भयो, भर्खरै भेटेको क्या यहाँ युट्युबबाट।
खत्रै सिकाउँछ कि क्या हो?
डेन्जर दाइ, डेन्जर।
प्रफिट भाइले मलाई साढे साढे दुईवटा मात्र सिकाएको छ। साढे दुईवटा सिकाएको।
तर एक एक दुई भाइ बहिनीलाई खुवाउनुहोस् भन्नु त भन्नुपर्ने अवस्था होइन नि च्यानल। के हो कुरो यार, कसो कुरो बुझ्दा त्यस्तै लाग्यो।
युट्युबको च्यानल हो अब युट्युबले सुन्नु न, युट्युबले त्यसै राख्न दिन्छ त यस्तो च्यानल भन्नु त?
उम्,
केही
ए लाउड
त्यही त
न
स्पिकरमै सुन्नुहुन्छ।
ल गरौँ न त।
आकर्षित त गर्नु पर्यो नि, अब इन्ट्रेस्ट त हुनु पर्यो नि केही यस्तो बुढेसकालमा सिक्नलाई।
सेवा गरौँ नि त। हो।
ठिक छ अनि मन्जुलजी?
दाइ, म पठाइदिउ दाइ तपाईँलाई मेसेजमा?
होइन होइन, ठिकै छ। मलाई प्रफिटले अहिलेसम्म साढे दुईवटा शब्द सिकाएको छ, सिकाउला नि पछि।
मैले पठाइदिएँ दाइ, मेसेजमा हेर्नु।
आन्ने हाँस्यो ल।
अलिक एडभान्स लेभलको हो दाइ, एडभान्स लेभलको हो तपाईँलाई होइन।
हान्ने हाँस्यो। ए 감사합니다।
감사합니다।
त्योभन्दा
अनि यो हिल यो हिल यो हिल भनेको बार होइन त?
यो अँ।
अँ, त्योभन्दा एडभान्स लेभलको हो दाइ त्यो।
अँ, इल यो हिल यो यो हिल।
ए सुन्नु नि दाइ, म यो कोर्स गर्न चाहिँ कन्सन्ट्रेसन चाहिँ एकदमै चाहिन्छ त्यो ल्याङ्ग्वेजमा चाहिँ।
सतीशजी आज गेम हेरेर सुत्ने तयारीमा हुनुहुन्छ कि के हो खास कुरो?
त 10:51 भयो, कतिखेर हो गेम?
अब 2 घन्टा त बाँकी छ नि।
ए, सुत्छु होला म।
1 बजीतिर स्टार्ट हुने जस्तो लाग्यो, एक नबज्ने 40-50।
बो ल सेवारो ल सबैलाई।
ओहो सेवारो भाइ, हेन्जो हेन्जो भाइ, चिन्यो मलाई भाइ?
त्यो तपाईँलाई कसले बिर्सिन्छ यार यो आवाजले यार यो।
80,000 नपुग्दा कहाँ 80,000कै सुज हे भन्छ नि एउटा ऱ्यापरले, हेरेको छ नि।
यो 80,000को के हे?
80,000का सुज है, 80,000का भन्छ नि, युट्युबमा हेरेको छैनौ?
उहुँ।
ल सर्च गर ल, 80,000का सुज है भन, अनि त्यसपछि चाहिँ डट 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 हो होइन।
ए त्यस्तो डटवाला नहेर्ने यार दाजु।
होइन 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 होइन, त्यो लाइट हार्टेड मिम हो त्यो, त्यस्तो ऊ होइन।
80,000का सुज हे।
ऱ्यापर हो क्या, फेमस ऱ्यापर हो।
आमामा।
बिग बोसमा पनि आएको छ त्यसको भिडियो, हेर न, सर्ट्समै आउँछ, हेर न।
हो र? अनि के छ यार अरू अनि?
भन्छ। सब ठिक छ भाइ, तिम्रो के छ?
सब ठिकठाक?
अँ यार, सब ठिक छ।
ओके।
भन्ने भने नेपालीको बानी त त्यही हो नि, सब ठिक छ भन्ने, केही ठिक हुँदैन तर पनि सब ठिक छ यार भन्ने गफ दिने।
सही हो। के हो अनि तपाईँहरू आज के अब नसुत्ने होला होइन, उसको गेम हेर्ने होला?
वर्ल्ड कप आज हानेको होला नि भाइ, बाजी हालेको छैनौ आजको गेमको लागि?
मैले हानिदिइरहेको छु अरे यसो 400-500 पाउन्ड एकैचोटि अब।
मैले त हालिनँ आजको, प्रेडिक्ट नै गर्न सक्दिनँ म त्यो के हुन्छ।
50,000 पाउन्ड निकाल्ने गरी एकैचोटि हालिदिनु पऱ्यो यार, जे पऱ्यो पर्छ भनेर।
त्यस्तो अब यो योलो पनि अल्ट्रा लेभल भयो त योलो।
जता हानेको त्यहाँ कसले हाल्छ यस्तोतिर, यस्तो बेटिङतिर चाहिँ कहिले पैसा हालिँदैन। तर बनाउनेले बनाइरहेको हुन्छ र त्यसको लागि चाहिँ हेरी चाहिँ राख्नुपर्छ होला यार, गेम चाहिँ हेरिराख्नु पऱ्यो गेम होइन, बुझ्नु पऱ्यो।
त्योभन्दा
यसो हेरेर आउनु।
यस्तो बाजी हाल्नु सुन्नु न हेन्जो, मैले भनेको चाहिँ होइन, अलिअलि सिकेर अलिअलि सिकेर होइन,
उम्, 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 उम्,
यस्तो बाजी हाल्नुभन्दा त अप्सन ट्रेड गरेको मान्छे ठिक होइन त भन त? त्यो ट्रायलको रूपमा सिकेर होइन, अलिअलि सिकेर बरु यो बाजी हानेको त तिम्रो निल पनि हुन्छ, कमाइन्छ पनि, अप्सन पनि त्यही हो।
एकदम त्यो हो, त्यो ठिक हो अँ। उम्,
तर अलिअलि सिकेर भनेको मैले चाहिँ बाजीमा त सिक्नु पनि पर्दैन नि त।
हो।
बाजीमा त कोइन टस त हो, हेड एन्ड टेल त हो होइन?
अँ।
प्रोभाबिलिटी 50-50 हो। अप्सनमा चाहिँ केही छ भने चाहिँ यो आयुषलाई भन।
सही हो।
अब बेटिङ एप्स बेच्नु पर्यो। हाम्रो ओरेगनजीले किन्ने हो कि सट्टा हाल्नलाई।
भिडियो गेम भिडियो गेम बनाउने भनेको कसैले मतलबै
ओ आयुष दाई।
अँ,
गर्दैन। भिडियो गेम बनाउने एउटा नेपालमा।
अरू गरे त्यस्तै आज अब आयुष दाईको अब कहिले झाइँ झाइँ गर्ने त्यो चाहिँ अब यसो हामी होइन आयुष दाईको चाँजो पाँचो मिलाउँ है।
ए, त्यस्तो।
ह्यान्जोलाई ह्यान्जो बोल्ने बित्तिकै च्याटमा पाँच बिट कोइन हाल्ने यार आम्मा।
ए हाम्रो
पाँच रुपियाँ 5 रुपियाँ हो त्यो इन्कम भयो।
सेराफिम।